ल हेरौँ त, अब हामी च्याप्टरतिर जाउँ है। हामी अहिले पढ्दैछौँ कम्पाउन्ड एङ्गल। कम्पाउन्ड एङ्गलमा पनि हामीले केही कुराहरू गरेका थियौँ। ल, कम्पाउन्ड एङ्गलमा हामीले के त केही कुराहरू पढेका पनि थियौँ, गरेका पनि थियौँ र आज हामी कन्टिन्यू क्वेसनबाट जान्छौँ। ल है, ल मैले के भनेको थिएँ तपाईँहरूलाई, म कुन बुकलाई फलो गर्छु त? म रिडमोर पब्लिकेसनको बुक है, म रिडमोर पब्लिकेसनको बुकबाट क्वेसनहरू तपाईँहरूलाई गराउँछु, पठाउँछु, सिकाउँछु र त्यो बुकमा प्राप्त क्वेसनहरू छ, त्यति गर्दाखेरि एसईईको लागि इनफ हुन्छ जस्तो मलाई लाग्छ है। र तपाईँहरूले यही बुक किन्नुपर्छ भन्ने छैन। यदि तपाईँहरूको स्कुलमा यही बुक छ, रिडमोरकै छ भने झन् राम्रो, छैन भने म हरेक एक्सर्साइजको पिडिएफ तपाईँहरूलाई सेन्ड गरिदिन्छु, त्यहीँबाट प्र्याक्टिस गर्दा पनि भयो, अथवा के त तपाईँहरूको आफ्नै बुकको क्वेसनहरू प्र्याक्टिस गर्दा पनि भयो। तर सरकारी किताबमा जुन क्वेसन छ नि, त्यति क्वेसनले मात्रै इनफ हुँदैन है जस्तो मलाई लाग्छ। त्यसैले तपाईँहरूले योहरू पनि प्र्याक्टिस गर्नु होला। ल अब हेरौँ त, त्यो मैले पिडिएफ पठाएको छु नि, त्यहाँ तपाईँहरूले एक नम्बरमै हेर्नु होला, पिडिएफ हेर्नु होला तपाईँहरूले, नत्र यहाँ सुनौँ है। तपाईँहरूले त्यहाँ सबभन्दा पहिला let's get ready भनेर होला, टिक लगाउनु पर्ने होला है। टिक लगाउनु पर्ने वाला क्वेसनहरू तपाईँहरूले आफै सल्भ गर्नु होला। कसैलाई केही कन्फ्युजन भयो भने सोध्न पाइन्छ, ग्रुपमै सोद्धा पनि भयो, पर्सनली सोद्धा पनि भयो है। र अर्को कुरा के त, म जति क्वेसन गराउँछु नि त्यो सल्भवालाहरू मात्रै गराउँछु र टिक the correct answer तपाईँहरूको इक्जाममा 10वटा क्वेसन 10 मार्कको आउँछ। त्यसैले एक्सर्साइज जुन म पठाउँछु नि त्यहाँ भएको चुज the best answer जुन छ नि त्यो तपाईँहरूले आफै टिक लगाउनु होला। ल, र केही कन्फ्युजन भयो भने एन्सर पनि पठाइदिएको छु, त्यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब हेरौँ त, 1 नम्बर सबभन्दा हामी कहाँ जाउँ त, 1 नम्बरमा जाउँ। 1 नम्बरमा के छ भनेपछि हेरौँ त, 1 नम्बरदेखि अलिक सिम्पल सिम्पल र सजिलो सजिलो कुराहरू छ, त्यसलाई हामी बुझ्दै जाउँ है। 1 नम्बरमा हाम्रो के छ त, हेरौँ त, 1 नम्बरमा हाम्रो के छ त, के भनेको छ, इफ के त 5 sine A dot cos B is equal यति छ रे, what is the value of के निकाल्नु भनेको छ, साइन ए माइनस बी को हामीलाई भ्याल्यु निकाल्नु भनेछ। त्यो हेरौँ त, 1को के त, ए नम्बरको के त सोल्युसन, त्यसपछि के त हेयर। अब हेरौँ त, 1 को ए नम्बरमा हामीलाई के दिएको छ त, 5 के त sine A dot cos B equal to के त, के छ त 5 cos A dot sine B plus के छ 3 छ, यति दिएको छ है। यहाँबाट हामीलाई के को भ्यालु निकाल्नु भनेको छ त, साइन ए माइनस बी को भ्यालु निकाल्नु भनेछ। हेरौँ त, साइन ए माइनस बी को भ्यालु निकाल्नु पर्ने छ भने जुन यतापट्टि यो 5 cos A dot sine B छ नि, यसलाई यतापट्टि ल्याइहाल्ने त के भइहाल्छ, 5 साइन ए डट के त कस बी माइनस के त 5 cos A dot sine B equal to उता के बाँकी बस्यो, 3 बाँकी बस्यो। अब हेरौँ त, यो दुवैमा हाम्रो केही कमन छ कि छैन, बोलौँ है, केही कमन छ कि छैन त?
छ सर।
के कमन छ त?
5।
हो त, 5 कमन आयो। 5 कमन आयो भने हाम्रो के बाँकी बस्यो हेरौँ त, sine A dot cos B minus के त cos A dot sine B equal to 3। अब हेरौँ त, यो मल्टिप्लाईमा छ, उता केमा जान्छ त, डिभाइडमा जान्छ। डिभाइडमा जान्छ भने यता के बाँकी बस्यो त, sine A dot cos B minus के त cos A dot sine B equal to 3 by के त 5 भयो। अब हेरौँ त, यो के को फर्मुला हो त, भनौँ है, बोलौँ है, नबोलिकन बुझ्दैन है, के को फर्मुला हो त यो?
Sin A minus B.
हेरौँ त, sine A dot cos B minus के त cos A dot sine B. Sine र कस वाला छ भने त्यो फर्मुला साइनकै हुन्छ र यहाँ माइनस छ भने माइनसकै। त साइन के को फर्मुला हो, ए माइनस बी भनेको के त 3/5 आयो। हामीलाई निकाल्नु के भनेको छ, साइन ए माइनस बी नै निकाल्नु भनेछ भने हेरौँ त, देयरफोर के त sine A minus B is equal to के भयो त 3/5 भयो कि भएन, आयो कि आएन?
अब त्यस्तै यसमा हेरौँ, बी नम्बरमा हामीलाई के भनेको छ? यति इक्वल टु यति दिएको छ है। र हामीलाई के को भ्यालु निकाल्नु भनेछ? कस ए प्लस बी को। निकाल्न सकिँदैन?
सकिन्छ सर।
ल यो सारिहालौँ त, कपी गरिहालौँ त। अब बुझ्दै कपी गर्दै जाँदा पनि हुन्छ है, अलि छिटो छिटो कपी गरौँ पनि। र क्वेसन 1 को ए दिएर गर्दा पनि हुन्छ है, 1 को ए दिएर गर्दा पनि हुन्छ, किनकि यहाँ पिडिएफ पठाइदिएको छु, त्यहीबाट क्वेसनहरू लेख्दा पनि हुन्छ। के छ करिश्मा शर्मा?
हजुर सर।
के छ, देखिरहेछ छैन?
हजुर।
ओ देखिरहेछ भने छिटो लेख्ने। अनि भइसकेपछि भन्ने है छिटो छिटो।
भयो सर।
भयो भने बोल्ने पनि अलिअलि। तपाईँको भइसक्यो होला यो?
भएको छैन।
लेखौँ है, लेखौँ, छिटो लेखौँ। क्वेसन सार्नु पर्दैन है, किनकि पिडिएफमा मैले पठाइसकेको छु। अब सार्न मन लागेछ भने सार्ने, र म एउटा गरिदिरहेको छु भने अर्को क्वेसन गर्ने र मलाई पठाउने ग्रुपमा पिडिएफ बनाएर।
अहिले बनाएर पठाउनु सर?
अहिले होइन, अब कुनै कुनै म अहिले पनि बनाउन भन्छु, र कुनै कुनै क्वेसनहरू तपाईँहरूले कुनै क्वेसन बाँकी क्वेसनहरू आफ्नै ट्युसन यही कपीमा, ट्युसनकै ओपिटी कपीमा तपाईँहरूले बनाएर पठाउने, पिडिएफ बनाएर पछि भोलि पर्सि म चेक गरिदिन्छु, यहाँ लाइभ चेक गरिदिन्छु है।
हुन्छ सर।
के हो, भइसक्यो होला यो?
भयो सर, मेटिदिनु।
ल त्यसपछि हेरौँ, यो सजिलो सजिलो छ है दुई चारवटा। अब हेरौँ है, यहाँ हेरौँ। त्यस्तै तपाईँहरूको म सबै क्वेसन लेखिदिएको छु है। यहाँ हेरौँ त, 2 नम्बरमा के भनेको छ हेरौँ त, के त tan A plus tan B is equal to के छ त? 4 times 1 minus tan A into tan B. Find the value of के त? Tan A plus B को भ्यालु निकाल्नु भनेको छ। जस्तै हेरौँ त, 2 को ए को के त? सोल्युसन। सोल्युसन पछि के लेख्ने त? हेयर। हेयरमा हामीलाई के दिएको छ त? हामीलाई के भनेको छ? Tan A plus के त? Tan B is equal to के छ त? 4 times 1 minus के त? Tan A dot tan B छ है। र हामीलाई के को भ्यालु निकाल्नु पर्ने त? Tan A plus B को भ्यालु निकाल्नु पर्ने। अब हेरौँ त, tan A plus B को भ्यालु निकाल्नु पर्ने भने यो 4 सँग मल्टिप्लाईमा छ कि छैन?
Yes sir.
मल्टिप्लाईमा छ भने यतापट्टि यो केमा आउँछ त?
डिभाइडमा।
त tan A plus के tan B by के हो, के भइहाल्छ? 1 माइनस के त? Tan A into tan B is equal to कति भइहाल्छ? 4। यो के को फर्मुला हो यति भनौँ त प्रनिशा?
Tan A plus B.
के को फर्मुला हो? Tan A plus B को फर्मुला हो, is equal to 4। हामीलाई के निकाल्नु भनेको छ? Tan A plus B नै निकाल्नु भनेको छ। त कति आयो हाम्रो? 4 आयो। त्यस्तै हेरौँ त, यो गर्न सकिँदैन, यो गर्न यहाँ कट ए प्लस, यहाँ सरी है, यहाँ कट हामीलाई ट्यान होइन, यसलाई कट बनाउँ ल। यसलाई यो ट्यान भएको छ, यसलाई कट बनाउँ है। यो क्वेसनमा कटै होला, यहाँ कट ए प्लस बी निकाल्न सकिँदैन?
सकिन्छ सर।
सकिन्छ होइन? हेरौँ त हाम्रो के कट ए प्लस बी, यहाँ सुनौँ है, यहाँ कट ए प्लस बी निकाल्नु भनेछ भने हाम्रो फर्मुला के हो त? Cot A dot cot B minus 1 by यो मल्टिप्लाईमा छ त यता डिभाइडमा गइहाल्छ। जस्तै हेरौँ है, बी नम्बरको के भइहाल्छ त? बी नम्बरको हामीसँग के छ त? 5 टाइम्स के छ त? कट ए प्लस के त? कट बी इक्वल टु कति छ त? हेरौँ त, कट बी कि के छ? Cot A dot cot B minus 1 छ। र हामीलाई कट ए बी निकाल्नु भनेछ भने यो 5 यता बसिहाल्छ र यसलाई के गरिदिने? उता पठाइदिने। त cot A dot Cot B minus 1 by के भइहाल्छ? कट ए प्लस के त? Cot B. के को फर्मुला हो त उतापट्टिको यो? यो के को फर्मुला हो त?
Cot A plus B.
के को फर्मुला हो त? कट ए प्लस बी को फर्मुला हो। त देयरफोर हेरौँ त, हाम्रो कट ए प्लस बी कति आयो त? 5 आयो। त्यस्तै हेरौँ न अर्को, यहाँ सी नम्बरमा यस्तै छ, ट्यान ए माइनस बी निकाल्नु पर्ने। डी नम्बरमा हामीले कट ए माइनस बी निकाल्नु पर्ने। यो गर्न सकिन्छ है। ल, यसलाई सारिहालौँ अलि छिटो।
भयो सर।
अलि छिटो छिटो सारौँ है सबैजनाले।
भइसक्यो सर यो त।
हो, त्यो छिटो गऱ्यो भने त यो पिटी क्लास 2 महिनामा सकिन्छ।
हो सर, सकिहाल्छ।
ल हेरौँ है, हामीसँग के छ हेरौँ त। अर्को यो सजिलो वाला हेरौँ त, एकैछिनमा हेरौँ त। हामीलाई यति दिएको हो र हामीलाई के को भ्यालु निकाल्नु भनेको छ? ए प्लस बी को। यहाँ कस, साइन, कट केही छ त?
छैन सर।
हो, छैन। भनेपछि हेरौँ त, 3 को ए को सोल्युसन। त्यसपछि के त? हेयर हामीसँग के दिएको छ त? 2 के छ? Cos A plus B is equal to कति छ? रुट 3 छ हो। त हामी ओर गर्यो भने cos A plus B is equal to यो 2 यता मल्टिप्लाईमा छ भने केमा गयो त? भोल्युम केमा गयो?
डिभाइड।
डिभाइडमा सर।
हो, अब हेरौँ त, कस के त? A plus B is equal to यो के को फर्मुला हो? रुट 3 बाई 2। रुट के को भन्दाखेरि यता क हामीलाई त ए प्लस बी मात्रै निकाल्नु पर्ने छ, ए प्लस बी को भ्यालु निकाल्नु पर्ने छ। त यता कस छ भने यो रुट 3 बाई 2 कस कति डिग्रीको भ्यालु हो त?
कस 30 को सर।
कस कति डिग्री त? 30 डिग्री। हेरौँ त, यता पनि कस छ, यता पनि कस छ, त देयरफोर के भयो त? अथवा के त ओर के आयो त?
A plus B equals to
equal to कति त?
30 डिग्री।
30 डिग्री। त देयरफोर के भयो त? A plus B is equal to कति डिग्री आयो त? 30 डिग्री आयो। त्यस्तै हेरौँ न, जे गर्दा अब हेरौँ न सबै जस्तै। ल, डी नम्बरको हेरौँ। डी नम्बरमा हामीलाई के दिएको छ त? 3 cot A minus B is equal to कति दिएको छ? रुट 3 दिएको छ है। हेरौँ त, रुट 3 दिएको छ। अब हेरौँ त, यो रुट 3 दिएको छ भने हामी के गर्न सक्छौँ त यहाँ? Cot A minus B is equal to के त? रुट 3 बाई के भइहाल्छ? 3। अब यहाँ हेरौँ त, कट ए माइनस बी को यो root 3 by root 3, root 3 by 3 कटको कुनै एङ्गलको फर्मुला हो त?
होइन।
होइन सर।
होइन भने यसलाई एक्सपान्ड गर्न सकिन्छ कि सकिँदैन? भनेपछि हेरौँ त, यो के भइहाल्छ? 3 रुट 3। यो 3 भनेको के हो त? Root 3 into root 3 हो कि होइन त?
हो सर।
3 भनेको त रुट 3 इन्टु रुट 3 हो नि। यो रुट 3 रुट 3 कट्यो त भनेपछि के त? Cot
1 by root 3।
A minus B is equal to माथिमा यहाँ सुनौँ है, मल्टिप्लाई र डिभाइडमा सबै कट्यो भने के बाँकी बस्छ? 1 बाई के त? रुट 3। त ओर के भयो त? कट ए माइनस बी भनेको यो कतिको हो त? 1 by root 3।
60 को सर।
कट 60 डिग्री, ट्यान 30 को छ भने कट कतिको भइहाल्छ यो?
60।
60 को भइहाल्छ। त देयरफोर हाम्रो के आयो त? ए माइनस बी भनेको कति डिग्री आयो त? 60 डिग्री आयो है। ल, यो कपी गरिहालौँ। ल, यो बुझाउनु पर्ने कुरै होइन, यो तपाईँहरूले गर्नु होला है यो।
भयो।
ठिक छ है।
भयो सर, भयो।
भयो सर, भयो।
बिस्तारै जाउँ, बिस्तारै।
भएको छैन सर।
जाउँ सर, 4 नम्बरमा हेरौँ के छ त्यसमा।
के छ युरिसाहरूको के छ, भइरहेछ कि छैन?
चलिरहेछ सर।
बुझेन भने सोध्ने है। के छ, भइसक्यो हो सबैजनाको?
हस्।
कुनै कुरा बुझेन भने सोध्ने, त्यो हावातालमा पढेर काम छैन है। ल अब जाउँ हामी 4 नम्बरदेखि। यो तपाईँहरूको अब यो 4 नम्बरदेखि जुन छ नि, अघिको जुन थियो नि हामीले 3 नम्बरसम्म गऱ्यौँ नि, त्यो तपाईँहरूलाई 1 नम्बरमा टिक the best in एन्सरमा सोध्न सक्छ है। र यो 4 नम्बरदेखि अब यो 2 मार्कमा तपाईँहरूलाई आउँछ, ओपिटीको 2 मार्कमा यो सोध्ने गरेको छ है, धेरैपल्ट सोधिसकेको छ। ल अब हेरौँ त हामी 4 को क्वेसन पहिला पढौँ। हामीलाई क्यालकुलेटर पनि युज गर्नु भनेको छैन, टेबल पनि युज गर्नु भनेको छैन। र के त हामीलाई भ्यालु निकाल्नु पर्ने, के के को भ्यालु निकाल्नु पर्ने त? 4 को ए नम्बरको हेरौँ सबभन्दा पहिला। 4 को ए नम्बरमा के त सोल्युसन, अर्को के त हेयर। हामीसँग के छ त? साइन कति डिग्री त? 75 डिग्री। ल यहाँ सुनौँ त सबैजनाले सुनौँ है, हामीलाई कतिको भ्यालु निकाल्नु भनेको छ?
Sin 75।
हेरौँ त, हो साइन 75 को निकाल्नु भनेछ भने यो 75 डिग्री स्ट्यान्डर्ड एङ्गल हो त?
Sin 75 sir.
होइन।
ल यहाँ सुनौँ है, यो 75 डिग्री स्ट्यान्डर्ड एङ्गल हो त? होइन। होइन भने के गर्ने त? यसलाई दुईटा स्ट्यान्डर्ड एङ्गलमा ब्रेक गर्ने। त स्ट्यान्डर्ड एङ्गल दुईटा कति कति हुन्छ त? एउटा भनेको कति लिने त? 45 डिग्री, अर्को के त? 30 डिग्री। भनेको यो 75 डिग्री स्ट्यान्डर्ड एङ्गल होइन भने यसलाई दुईटा स्ट्यान्डर्ड एङ्गलमा ब्रेक गर्ने। त स्ट्यान्डर्ड एङ्गल त हामीले हिजै पढेको कति कति डिग्री हुन्छ भनेर। यो 75 डिग्री होइन भने यसको स्ट्यान्डर्ड एङ्गलहरू के भयो? 45 डिग्री र 30 डिग्री। अब कसैलाई लाग्छ होइन म यो लिँदिनँ, म अर्कै लिन्छु, त जे लिँदा पनि भयो है, नहुने होइन, जे लिँदा पनि भयो, तर त्यो के हुनु पर्यो त? स्ट्यान्डर्ड एङ्गल हुनु पर्यो। र जस्तै मैले यो 75लाई मैले 45 र 30 लिएँ भने यो 45 र 30लाई कि त जोडेर यति पुग्नु पर्यो कि त घटाएर यति पुग्नु पर्यो। भनेपछि हेरौँ त, यो जुन हामीसँग छ नि, हामीसँग साइन 75 डिग्री छ नि, यो सरी है, यो साइन 75 डिग्रीलाई म कति लेख्न सक्छु त भनौँ त? यो साइन 75 डिग्रीलाई म अब 45 डिग्री प्लस 30 डिग्री लेख्दा पनि भयो, अथवा के त 30 डिग्री प्लस 45 डिग्री लेख्दा पनि भयो। यो कसले बुझेन? क्लियर छ यति?
Yes sir.
अब हेरौँ त यो के को फर्ममा छ त? यो साइन लु के को फर्ममा छ यो हेरौँ त। यो साइन भयो र यो के छ त?
Sin A plus
ए प्लस के त बी को फर्ममा छ कि छैन? हेरौँ त, साइन ए प्लस बी को फर्ममा छ भने एकजनाले भन्ने, म सोध्छु ल, एकजनाले भनौँ त, ल करिश्माले भनौँ त, यो साइन ए प्लस बी को फर्मुला के हुन्छ त? के हुन्छ भनौँ?
Sir, sine A.
के हुन्छ?
Sin A into cos B plus cos A into sin B.
त ए को ठाउँमा 45 डिग्री छ भने ए लेख्ने कि 45 डिग्री लेख्ने?
45 degree.
Sine A into के भयो त? कस बी, बी कति छ? 30 डिग्री प्लस के त? कस ए, ए को ठाउँमा कति डिग्री छ? 45 डिग्री इन्टु के भयो त?
45.
साइन बी को ठाउँमा कति डिग्री त? 30 डिग्री भयो। ल अब यसको हेरौँ त, साइन 45 डिग्रीको भ्यालु कति हो त? 1 बाई कति?
Root 2.
Root 2 into cos 30 डिग्रीको के हो त?
Root 3 by 2.
हो करिश्मा ल भन्ने ल, रुट 3 बाई 2 प्लस यता के भयो? कस 45 डिग्रीको के हो त?
1 by root 2.
1 by root 2 into sine 30 डिग्रीको के हो?
1 by 2.
One by के त? टू हो। यतिसम्म त क्लियर छ सबलाई। अब हेरौँ त, यहाँ सुनौँ है, यो यति केमा छ? मल्टिप्लाईमा छ। यता पनि केमा छ? मल्टिप्लाईमा छ। त मल्टिप्लाईको रुल थाहा छ, माथि माथिसँग गर्ने, तल तलसँग गर्ने। त माथिमा वान इन्टु रुट थ्री के भयो त? रुट थ्री बाई तलमा के भयो त? टु रुट टू भयो। प्लस माथिमा के त? वान बाई तलमा के त? टु रुट टू भयो। अब हेरौँ त, यो दुईटा अब केमा छ त? प्लसमा छ। प्लस गर्नको लागि त हामीले डिनोमिनेटरको एलसिएम लिनुपर्छ। त two root two, two root two same छ भने एलसिएम कति आयो त? टु रुट टू आयो। र सेम छ भने हामीले इन्टु गर्नु पर्दैन। त के भयो त? यता रुट थ्रीको रुट थ्री, यता प्लस वानको वान भनेपछि हाम्रो एन्सर कति आयो त? वान प्लस के त? रुट थ्री बाई के भयो त? टु रुट टू भयो। यही नै हाम्रो के भयो त? एन्सर भयो। ल, यो कसले बुझेन भनौँ त?
बुझ्यो सर।
कसैलाई केही कन्फ्युजन छ भने सोधौँ है। ल, यो बुझ्यो भने अरू सबै त्यस्तै छ। एउटा तपाईँहरूलाई म गराइदिन्छु। ल, ट्यानको तपाईँहरूले निकालेर मलाई देखाउनुहोस् त। यफ नम्बरको के छ? ट्यान कति डिग्री छ? 105 डिग्री छ। ल, कसले भनौँ भनेपछि ल सत्यमले भनौँ त, यो कति कतिमा ब्रेक हुन्छ त? ट्यान कति कति हुन्छ त? सत्यम, ओम सत्यम शिवम सुन्दरम।
60 र 45।
कति कति हो?
60 र 45।
ल, ठिक छ है। यसको ब्रेकडाउन कति कतिमा हुन्छ त? 60 डिग्री प्लस के त? 45 डिग्री। अब हेरौँ, ल लगाउँ, यसको फर्मुला लगाउन आउँछ कि आउँदैन त? ल, सत्यमले भनौँ त, यो ट्यान ए प्लस बी को फर्मुला के हो त?
ट्यान ए प्लस बी को?
के हो भनौँ?
Tan A into tan B by 1 minus tan A into tan B. Tan A into tan
tan A plus के हो? ट्यान बी बाई के त? One minus
A tan A into tan B.
Tan A into के त? Tan B. ए केटो, फर्मुला लन छैन है गर्ने, नत्र कुन चाहिँ दिन खान्छौ तिमी पिटाइ। ल हेरौँ त, अब हामी भ्यालु त राख्न सक्छौ नि। यो ट्यान 60 डिग्रीको भ्यालु कति हो त?
√3।
ट्यान 60 डिग्रीको कति हो त? √3 प्लस के त? ट्यान 45 डिग्रीको कति?
1।
बाई के भयो त? वान माइनस के त? ट्यान 60 डिग्रीको √3 इन्टु वान भनेपछि यसलाई हामी कति लेख्न सक्छौँ त?
√3 1।
वान प्लस माथिमा रुट थ्री बाई के त? वान माइनस के त? √3। अब हेरौँ है, यसलाई अझै सिम्प्लिफाई गर्न सकिन्छ कि सकिँदैन?
सकिन्छ सर।
हो, सकिन्छ भने हेरौँ न, यो माइनसमा छ भने यसलाई के गरिदिने? रेसनलाइज गरिदिने। रेसनलाइज भनेको यो तलमा जब माथि तलमा रुटहरूमा दुईटा तिनटा टर्म आएको हुन्छ नि, त्यसलाई रेसनलाइज गरेर अझै सोलुसन गर्न सकिन्छ। त्यसैले अझै सोलुसन गरिदिने। रेसनलाइज भनेको तलमा यो माइनसमा छ भने तलमाथि सेम के गरिदिने त? प्लसले Into गरिदिने।
Multiply.
वान प्लस के भयो त? √3 भयो है। अब हेरौँ त, माथिमा हेर्दाखेरि के भयो त? यो जति छ उता पनि त्यति नै छ हो। यो जति छ उता पनि त्यति नै छ भने माथिमा के लेख्न सकिन्छ त? वान Plus के त?
Square.
रुट थ्रीको Square by हेरौँ त, यता के छ?
Whole square.
ए माइनस बी छ, यता ए प्लस बी छ। त ए minus be अनि इन्टु ए प्लस बी के को फर्मुला हो त?
हो त, A square minus
A square.
A square minus B square.
Minus के त? B Square.
B square.
भनेपछि अब हेरौँ त, one plus root three whole स्क्वायरको formula के हुन्छ त? ए स्क्वायर प्लस के त? टू ए भनेको कति त?
A.
One.
One.
One, be भनेको कति? √3 प्लस के त? रुट थ्रीको स्क्वायर बाई के भयो त? हेरौँ त, बाई के भयो त?
1 माइनस के त 3 भयो हो। यसलाई म यतापट्टि गरिदिइरहेको छु है। अब हेरौँ त त्यसपछि के त यो यहाँ सुनौँ त, यो रुट थ्रीको स्क्वायर भनेपछि 3 नै हुन्छ, भनेपछि के त 1 प्लस 2 रुट 3 प्लस कति त 3 बाई कति भयो त 1 माइनस के भयो त 3। भनेपछि हेरौँ न माथिमा जोडियो त 4 प्लस कति त 2 रुट 3 बाई तलमा कति आयो त माइनस 2 आयो। अब हेरौँ त अझै गर्न सकिन्छ है। यहाँ यो 2 छ 4 छ त 2 एलसिएम लिने, 2 एलसिएम लियो भने कति बाँकी बस्यो त 2 प्लस के त रुट 3 बाई के त माइनस 2। त यो 2 यो 2 कट्यो, यो माइनस जुन छ त्यो माथि गइहाल्छ त हाम्रो के भइहाल्छ माइनस 2 प्लस के त रुट 3। भनेपछि के भयो त माइनस 2 माइनस रुट 3 लेख्दा पनि भयो अथवा यत्तिकै लेख्दा पनि भयो। यही नै हाम्रो के भयो त एन्सर भयो। ल सारौँ यो।
भयो सर।
के हो कम्पिटिसन लगाएको कि क्या आज को छिटो सार्छ भनेर?
भयो सर।
भयो सर। सर।
ल हल्ला नगरौँ है, हल्ला नगरौँ। ल लेखौँ, बिस्तारै लेखौँ, केही छैन, बुझेर ले। पढाउनु बेलामा लेखिरहेको हुन्छ कि क्या हो?
होइन सर, आफै सोल्भ गरिरहेको हुन्छ।
ए यो त 9मा पढिसक्यो होला होइन तिमीहरू?
Yes sir.
छैन पढेको पनि, मतलब पढिसकेछ, बनाइसक्यो। लास्ट
यो 9 यसपालि 10मा हालिदिएछ है यो।
फोरको लास्ट। हो सर।
यसपालि यो 10मा हालिदिएको छ है।
हाम्रो बुक पनि सेम छ सर रिडमोरको।
हो सर, त्यही बनाइरहेको छु अहिले।
त्यही छ भने झन् सजिलो भयो, लेख्दै गर।
पढ्नु त मजा आइरहेको छ सर।
ल यहाँ सुनौँ है, यो टेन 15 डिग्रीको बनाएर पठाउनु त मलाई। ल हेरौँ कतिजनालाई आउँछ। ल ल ठ्याक्कै मैले 3 मिनट टाइम दिएँ, टेन 15 डिग्रीको बनाएर पठाऊ।
कतिको? सर टेन 15 डिग्रीको तपाईँको आयो 3 नम्बरको होइन सर, 1 माइनस रुट 3।
ए तिमीहरू के बनाइसकेछ कि के गरेछ? पढाइ स्कुलमा यही भइरहेछ?
ए सर, ए भर्खर बनाए जस्ट।
ए ल बनाइसकेछ भने पठाउन पर्छ, ग्रुपमा पठाऊ, ग्रुपमा होइन
श्याम।
ओपीटीमा पठाऊ हेरौँ।
श्याम।
अँ, भन न।
कति आयो फोरको ई?
मलाई त त्यो नै गर्नु आइरहेको छैन।
हल्ला नगर है तिमीहरू, तिमीहरू नबोल त यहाँ।
टेन 195लाई के गर्नु?
195लाई ब्रेक गरेर सानो बनाएर गर्दा पनि हुन्छ है।
टेन 195 छ नि, त्यो टेन 195 भनेको हामीले त सानो बनाउन सिकेछौँ नि त।
ए, कटमा चेन्ज गरेर।
कटमा चेन्ज गरेर गर्दा पनि भयो न, तर यो टेन 195 भनेको कुन क्वाड्रेन्टमा पर्यो त?
सर, कति नम्बर भन्नुभयो?
ई नम्बर, ई नम्बर बनाएर पठाउने।
ए, पठाउनु पर्छ, रोक्नु सर, पठाउँदैछु।
ग्रुपमा पठाउनु सर।
ग्रुप ओपिटी वालामा।
सर, भयो, गयो, हेर्नु त।
ल, आइसकेछ है, हेर्दैछु हेर्दैछु। ए, त्यो कसको? आयुष महतो बी। ओए गधा, रुट थ्रीको स्क्वायर 9 हुन्छ रे। के गरेछ यसले? रुट थ्रीको स्क्वायर 9 हुन्छ? पोखराको स्कुलमा सिकाउन थाल्यो कि क्या हो तिमीलाई? ओ मनिष सरजी, अनि अरू सोल्युसन कसले गर्छ है?
हजुर सर।
यो अलि तिमीले बाई लाइनहरू जुन दिएछौ नि, यो भएको छैन है, अलि पुरै पुरैमा बाई लाइन दिने। सत्यम, ओ सत्यम, ओ सत्यम, यो रुट के गरेको? फोर कसरी काटिदियो तिमीले यहाँ? फोर कसरी आयो तिम्रो? ओ a plus one plus root three, one minus root three, वानको स्क्वायर प्लस रुट थ्रीको स्क्वायर हो कि वानको स्क्वायर माइनस रुट थ्रीको स्क्वायर हो? ए, के गरेछ है यसले? 60 माइनस 45, 15। एकैछिन है, हेर्दैछु है। ओ सत्यम सरजी, तपाईँको बिग्रेछ है। यो रुट थ्री माथिमा रुट थ्री माइनस वान छ अनि तलमा वान प्लस रुट थ्री छ, अनि तिमीले वान माइनस रुट थ्रीले अनि त्यो फर्मुला जुन रुट थ्री माइनस वानको फर्मुला कसरी बन्यो त? एउटा रुट थ्री माइनस वान छ, अर्को वान माइनस रुट थ्री छ, त यो रुट थ्री माइनस वानको होल स्क्वायर कसरी भयो?
हजुर सर, रङ भएको छ त्यो।
ल दिप्सुले, दिप्सुको ठिक छ है, दिप्सु सुरजको नि ठिक छ। कि माइनस माइनसमा कसरी आयो है केटो? One plus root three one plus 105 F नम्बरको हो। ठिक छ है, ठिक छ, सुरजको ठिक छ। खोइ त युरिसाको, खोइ त युरिसाको आएन, बिपिसाको आएन।
सर, मैले पठाइसकेको छु।
पठाइसकेछ बिपिसा, बिपिसा आइसकेछ है, बिपिसाको पनि ठिक छ है। अर्को युरिसाको खोइ त?
सर, सेन्ड गर्ने मिलिरहेन मेरो त।
लु, यो सारिसकेको हो सबैजनाले?
Yes, sir.
गल्ती पनि हुन सक्छ है त्यो। ल एकैछिन है, ल अब सुरु गरौँ। ल अब एकैछिन हेरौँ त। यहाँ सुनौँ है, यो बुझेन भने अलिअलि गाह्रो हुँदै जान्छ है, त्यसैले म टाइम लगाइरहेको छु, केही छैन। ल हेरौँ त, कुन गरिदिउँ म अब भनौँ त। ल यतिमा कुन गरिदिउँ म भनौँ त? एफ नम्बरको म हल्का हेरिदिउँ, एच नम्बरको। ल हेरौँ है सबैजनाले एच नम्बरको। एच नम्बरमा के छ त? Tan 195 degree छ। ल यहाँ सुनौँ त, यो 195 डिग्री छ भने यसलाई सानो बनाउन सकिन्छ कि सकिँदैन? खै बोले हेरौँ न, यो 195 सुनौँ पहिला के 195 यो कुन क्वाड्रेन्टमा पर्यो त?
सकिन्छ सर। सर यो तपाईँको थर्ड क्वाड्रेन्ट।
थर्ड क्वाड्रेन्टमा ट्यान के हुन्छ?
पोजिटिभ।
पोजिटिभ नै भयो। र हेरौँ त यो 195 डिग्री कसको नजिक हो?
सर 180।
180मा कति जोड्यो भने?
180।
सर 180मा 15 जोड्यो भने।
15।
यो यसलाई tan 15 degree लेख्न सकिन्छ। यसलाई यसरी tan 15 डिग्री लेखे पनि भयो, अथवा के त बुझेको छ भने यसरी लेख्दा भयो, अथवा नत्र के त tan कति 195 डिग्री भनेको 180 डिग्री प्लस के हो त 15 डिग्री हो कि होइन?
सकिन्छ सर।
अब यो थर्ड क्वाड्रेन्टमा पर्यो, थर्ड क्वाड्रेन्टमा tan negative हुन्छ र 180 डिग्रीले रेसियो चेन्ज गर्दैन भने यो कति भयो? tan 15 degree भयो। र हेरौँ त tan 15 degree भनेपछि हेरौँ त यो 15 डिग्री स्ट्यान्डर्ड एङ्गल हो त? ए हो।
होइन।
यसलाई तपाईँहरूले कति 45 माइनस 30मा ब्रेक गरे पनि भयो।
45
अर्को ब्रेकडाउन यसको कति त 60 डिग्री माइनस 45 डिग्रीमा ब्रेकडाउन गरे पनि भयो, जुनमा ब्रेकडाउन गरे पनि भयो।
7 माइनस 40।
म कुनमा ब्रेकडाउन गरौँ त? ल हेरौँ,
45।
ल हेरौँ त अर्को के त tan कति त 45 डिग्री माइनस के त 30 डिग्रीमा मैले ब्रेक गरेँ। त्यसको फर्मुला के हो ल भनौँ त एकजनाले। रेडमी नोट 8 प्रो को हो, नामबाट आउने है। यो आइफोन 16 प्रो भएको भए यसो आइफोनबाट आउँदा अलि नाम पनि चल्थ्यो, रेडमी नै छ त्यसैले नामबाट आउने है। ल हेरौँ त अब यसको फर्मुला के हो त?
Tan 45 by tan 30 by 1 plus tan 45 into tan 30.
Tan A minus के त tan B by के त 1 के हो त 1 प्लस के त tan A into tan B। अब भ्यालु हालौँ है, tan 45 डिग्रीको 1 हो माइनस tan 30 degree भनेको 1 बाई के त √3, मेन बाई यहाँ छ है, मेन बाई याद राख्ने। त्यसपछि 1 प्लस के त tan 45 डिग्रीको 1 इन्टु के त tan 30 डिग्रीको 1 बाई के त √3। अब हेरौँ त यसलाई हामी त सल्भ गर्न सकिन्छ नि, यो फ्र्याक्सनमा छ भने यो माथिको √3 1 को मात्रै बाईमा छ, पुरैको बाईमा बनाउनको लागि हामी के गर्न सक्छौँ त? हेरौँ त पुरैको बाईमा बनाउनको लागि यता यो √3 गयो, √3 माइनस 1 बाई के त √3, मेन बाई यहाँ छ, बाई के त √3। त्यस्तै हेरौँ तलमा के भयो √3 प्लस के त 1 बाई के त √3। क्लियर भयो कि भएन? अब त्यसपछि हेरौँ त यो मेन बाई हो भने, यो मेन बाई हो भने यो तलको यसको तलको काटियो, त हामीसँग बाँकी के बस्यो त? यहाँ सुनौँ है, √3 माइनस 1 बाई के त √3 प्लस 1 बाँकी बस्यो, यति बाँकी बस्यो नि त। अब यसलाई अझै गर्न सकिन्छ, त्यसैले के गरिदिने? रेसनलाइज गरिदिने। तलमा रुटवाला दुईटा टर्म छ भने त के भइहाल्छ? रुट 3 माइनस 1 बाई के त? रुट 3 माइनस 1। यहाँ सुनौँ है, यदि यो रुट 3 प्लस 1 नभएर 1 प्लस रुट 3 भएको भए पनि, 1 प्लस रुट 3 छ, माथिमा रुट 3 माइनस 1 छ भने यसलाई मिलाएर पहिला यति लेख्ने अनि रेसनलाइज गर्नुपर्छ, अनि सजिलो हुन्छ है। अब माथिमा के भयो त? कसको स्क्वायर भयो त? भनौँ माथिमा के को स्क्वायर भयो? रुट 3 माइनस 1 को स्क्वायर बाई हेरौँ त यो a plus b a minus b के भयो त? रुट 3 को स्क्वायर माइनस के त? 1 को स्क्वायर भयो। भनेपछि माथि फर्मुला लगाऊ, रुट 3 को square 3 a square minus 2ab भनेपछि 2 रुट 3 प्लस के हुन्छ? 1 हुन्छ। बाई कति त? रुट 3 को स्क्वायर कति आयुष? 9 हुन्छ र माइनस कति? 1 भयो। भनेपछि यसको अझै क्यालकुलेसन गरौँ त, 3 प्लस 1 के त? 4 माइनस 2 रुट 3 बाई के भयो? 2 भयो। त्यही त माथिबाट 2 कमन आउँछ त 2 माइनस के त? रुट 3 बाई के त? 2, 2 2 कट्यो। हाम्रो एन्सर कति आयो त? यहाँबाट एन्सर हाम्रो कति आयो त? 2 माइनस के त? रुट 3। यो बुझ्यो कि बुझेन भनौँ है, बुझ्यो कि बुझेन?
बुझ्यो सर।
अरू अरू भनौँ त।
बुझेम।
के छ सत्यम? ओम सत्यम शिवम सुन्दरम।
बुझेँ सर। बुझेँ सर, बुझेँ।
ओ प्रनिश, प्रनिश के हो प्रनिश आज भात खाछ कि छैन? बोल्दैन त यता त। ल दिप्सुहरूले त अघि नै पठाएको थियो है। ल यो हटाउँ त यो। अब यहाँ सुनौँ है, यहाँ सुनौँ है, यो भएको क्वेसनहरू यो 105 कति कति छ यो सबै तपाईँहरूले क्लियर गर्नु होला है।
यस सर, हटाइदिनु। हुन्छ सर।
ल अब कति नम्बर हो त हाम्रो? सबैको भइसक्यो होइन? खै बोल्दैन पनि कोनी। ल
भइसक्यो सर, गरिदिनु।
ए आज प्रनिशको साउन्डै आएको छैन रे। ल अब प्रुफ that भनेको छ है, अघि हामीले गर्यौँ नि त्यसमा र यसमा केही फरकै छैन। हेरौँ हामीलाई के भनेको छ, प्रुभ that के त बिना क्यालकुलेटरहरू युज गरेर प्रुभ गर्नु भनेछ। ल म कति नम्बरको प्रुभ गरौँ भन्नुहोस् तपाईँहरू, अघि गरे जस्तै हो सेम। 5 को कतिको गरिदिउँ प्रुभ?
एफ को गरिदिनु सर।
एफ को 105 डिग्री गरौँ कि यो 195 डिग्री वाला गरिदिउँ?
सर सीके गरिदिनु, सीको।
हजुर सर, सीको।
5 को सी।
105 के गरिदिनु न सर, 105।
ल त्यो पनि गरिदिन्छु, केही छैन। ल सोल्युसन,
ल ल सर।
सोल्युसन here हामीसँग के छ त? हेयरमा के गर्नुपर्ने? प्रुभ that जहाँ जहाँ हुन्छ त्यहाँ के लेख्ने त? टु प्रुभ लेख्ने। के प्रुभ गर्नुपर्ने छ हेरौँ त। Cos 195 degree equal to के त? रुट 3 प्लस 1 बाई के त? 2 रुट 2। गर्दै जाउँ है केटाहरू, गर्दै जाउँ, आउनेहरूले आफै गरौँ ल यो। अब त्यसपछि यो टु प्रुभ लेखिसकेपछि के गर्ने त? जहिले हामी के लेख्छौँ त? नाउ र के लिन्छौँ त? एलएचएस लिन्छौँ। एलएचएस कति छ? कस 190 डिग्री छ। हेरौँ न, 190 डिग्रीलाई सानो बनाउन सकिन्छ, 190 हो कति हो?
95 हो सर।
त्यही त भन्छु, 195 डिग्री छ है। त 195 डिग्रीलाई त सानो बनाउन सकिन्छ नि त। कस कति भइहाल्छ? 180 डिग्री प्लस कति त? प्लस कति हुन्छ भनौँ त?
15, 15 degree.
15 degree.
15 degree. कुन क्वाड्रेन्टमा पर्यो यो?
थर्ड।
थर्ड क्वाड्रेन्टमा कस नेगेटिभ हुन्छ त माइनस भयो। र कति त कस कति डिग्री? 15 डिग्री। अब हेरौँ त यसलाई कति कतिमा, यो माइनसको माइनस है र यो कस 15 डिग्री भनेको कति कतिमा ब्रेक गरौँ त म? 45 माइनस 30 गरिदिएँ मैले।
30।
अब हेरौँ त ल, यसको फर्मुला लगाउँदाखेरि यो कतिवटा टर्ममा ब्रेक हुन्छ त? बोलौँ है, यसको फर्मुला लगाउँदाखेरि यो कतिवटा टर्ममा ब्रेक हुन्छ? दुईटामा ब्रेक हुन्छ। त्यसैले यहाँ ब्राकेट, बिग ब्राकेट आइहाल्छ। Cos A minus cos B को फर्मुला के हो? कस ए इन्टु के त? Cos B। अब यो माइनस छ भने प्लस के त? साइन ए इन्टु के त? Sine B। यति त सबको क्लियर छ होला। त्यसपछि हामी यता गरौँ, माइनसको माइनस। यो बिग ब्राकेट मैले किन दिएँ भने सुनौँ है, यसलाई ब्रेक गर्दाखेरि यो दुईटामा चेन्ज भयो, यो दुईटामा चेन्ज भयो नि त, यो माइनसले यहाँ पनि माइनस राख्छ, यहाँ पनि माइनस गरिदिन्छ। त्यत्तिकै लगायो भने यो बिग्रिन्छ, त्यसैले गरिदिएको। अब हेरौँ त यो कस 45 डिग्रीको कति हो? 1 बाई कति? √2 हो इन्टु, सरी है, कस 30 डिग्रीको कति हो? √3/2 होइन र? त्यसपछि के भएको? त्यसपछि हेरौँ है, यहाँ के छ त? प्लस साइन 45 डिग्रीको कति हो त? 1 बाई √2 डट कति हो? साइन 30 डिग्रीको कति? साइन 30 डिग्रीको 1/2 होला होइन र? बोलौँ न हौ, बोलौँ।
हो सर।
1/2, यता माइनस छ भन्ने कुरा नबिर्सियौँ है। यो कति भयो माथिमा? √3 बाई 2 रूट 2 प्लस कति?
2।
1 बाई के त?
1 बाई 2 root 2।
2 Root 2। यहाँ माइनस छ भन्ने कुरा अब यो सेम छ भने के हुन्छ त? 1 Plus के त?
Same. Root 3 by 2 2।
√3 by 2 root 2। भनेपछि यहाँ प्रुफ द्याटमा यहाँ माइनस पनि हुन्छ होला जस्तो मलाई लाग्छ है, हाम्रो ठिक छ भने। भनेपछि इक्वल टु के भयो? माइनस के त?
Root 3 root 3 by
1 plus √3। यो माइनस माथि हुँदैन है, यो माइनस ठ्याक्कै यो लाइनको अगाडिमा हुन्छ। यो जुन माइनस यहाँको जुन माइनस छ नि, यो माथिको लागि पनि होइन, तलको लागि ठ्याक्कै यहाँ हो। यसलाई माथि गर्यो भने दुवैको साइन चेन्ज गर्छ। अनि के त? 2 √2 इक्वल टु के त? RHS proved. यहाँ मैले माइनस छुटाएको छु जस्तो लाग्छ है मलाई, कि के छ हेर्नु तपाईँहरूले एकपल्ट।
हो सर, माइनस हो।
ल यसलाई सारौँ त। यो प्रुफ that सबै यस्तै हो, गर्न सकिन्छ। ल्याङ्ग्वेज मैले लेखिदिएँ। ल यो सारौँ पहिला। र यो सारिसक्नेहरूले, यो Copy गरिसक्नेहरूले यी नम्बरको प्रुफ गर्ने।
Yes sir.
ल यी नम्बरको प्रुफ गरेर पठाउने। दुर्गाको कपीमा साइड लाइनहरू केही भएको छैन है। रूपाको के छ? रूपा इक्वल टु तिमी कहाँ कहाँ दिइरहेछौ? एउटा इक्वल टु मामा गाममा छ, एउटा माइजूको गाउँमा छ, कतै छँदै छैन। यसरी कहाँ हुन्छ त? कति नम्बरको त्यो पनि लेखा छैन। आमै के खुस
सर, रफ कपी हो अनि त्यो।
रफ, फेरि यो रफ भन्ने कुरा मेरो अगाडि नल्याऊ है, नत्र मलाई लास्टै रिस उठ्छ। मैले रफ कपी बनाउन भनेछ
सर, त्यो पाना छोड्नुपर्छ फेरि अरू गर्नलाई, अनि त्यही भएर अर्को कपीमा लेखेको छ कि क्वेसन मात्रै सारेको छ।
के केही किन पाना छोड्ने? ए बनायो, ए बनाइसक्यो, बी बनायो, बनाइसक्यो। अब ए बनायो र डी बनाइसक्यो भने पहिला ए बनाउँदा त्यसपछि डी बनाउने, त्यसपछि बीदेखि सुरु गर्दा हुँदैन? नम्बर दिएर जहाँ बनाउँदा पनि हुन्छ।
सर अनि अरू नम्बर छ।
अब तपाईँलाई रफै कपी बनाउ
सर जहाँ बनाउँदा हुन्छ।
यो रफ फेयरको चक्करमा पर्यो भने यो म्याथ ओपिटी सिक्न सक्दैन है। म्याथको लागि रफ फेयर केही नबुझ्ने, जति बनाउन सकिन्छ बरु एउटैमा लाइन बाई लाइन बनाउँदै जाने, जतिपल्ट बनाउन सकिन्छ त्यतिपल्ट बनाउने। ल ल, करिश्माको पनि ठिक छ है। करिश्मा के हो करिश्मा सारेर त पठाएको होइन नि?
न।
ल प्रुभ that पनि आइसक्यो है। यसो साथीहरूको पनि हेर्नु होला। सुरज तिम्रो पनि कपीमा साइड लाइनहरू छैन है। कट 75 लेख्ने त्यहाँ टु प्रुभहरू लेख्ने अलि फेयरली। 4 जिपिए त्यत्तिकै आउँदैन। तिमीहरूलाई त यो सिम्पल क्यालकुलेसनहरू भन्नै पर्दैन, खतरा छ। ल के यो सारिसक्या हो? कसैले बुझिरहेको छैन भने भनौँ, हामी अझै बिस्तारै जान्छौँ। के छ अर्को? खुसी।
Yes sir.
के छ, बुझिरहेछ?
बुझिराखेको छु सर।
खोइ त आएन त तिम्रो एउटा पनि हेरेन यहाँ।
फोटो खिच्नको लागि अहिले अभाइलेबल छैन कि सर फोन, मम्मी उता जानुभएको छ।
ल ल ठिक छ, ल केही छैन। ल ल मनिषको पनि ठिक छ है। ल अनि टु प्रुभ कसले लेख्छ है? अनि यो सोलुसन तिमीहरू पुरै लेख्ने गर न यार। तिमीहरूलाई मैले म आएपछि तिमीहरू सब कुराहरू बिगारिसकेका छौ।
सर बानी।
बानी भएर सर।
ए तिम्रो बानीले हुन्छ। ओपिटी किताब खोल र म्याथ किताब खोल तिमी, अनि यो एसओएलएन कहाँ लेखेछ हेर त्यहाँ। यसले त मार्क त काट्दैन, तर अलिक कस्तो कस्तो देखिन्छ। अब यही लेख्नु छ भने लेख्दै जाऊ, केही छैन। ल सबै खत्रै छ है पढ्नुमा जस्तो मलाई लाग्यो। दुर्गाको पनि ठिक छ। ल यो दुईजना मात्रै पठायो है। खोइ त श्याम सुन्दरको आएन त? ए आइसक्यो है। हो श्याम सुन्दरको खतरा छ। ओ श्याम सुन्दरजी।
हजुर सर।
यो यसो माइनस जस्तो बुझिन्छ है केटो। यो डबल is to मात्रै दिने ल।
कहाँ छ स्कुल? ए हुन्छ सर।
ल ठिक छ, खतरा छ तिम्रो पनि। ल तिम्रो राइटिङ म अहिलेसम्म चिनिरहेको छु।
चेन्ज भयो नि सर त्यसैले।
ल ल दिप्सुको पनि ठिक छ है। दिप्सु पनि ट्यालेन्ट भइसकेछ त।
एकदम सर त्यो।
म आएपछि पढ्न थालेको छ केटाहरू।
हो सर।
हो सर। दिप्सु ट्यालेन्ट छ।
ठिक छ है, ठिक छ ठिक छ। प्रीतिको त अब कुरै नगरौँ, प्रीति त पहिला नै ट्यालेन्ट थियो। के हो आजकल यसको राइटिङहरू बिग्रेछ त है।
स्याम डी को सोल्युसन गर त।
कतिको डी?
5 के डी।
15 कति कति हुन्छ?
ठिक छ है, सत्यमको पनि ठिक छ।
45 माइनस 30।
सत्यमको पनि ठिक छ है। ल, यसमा कसैलाई केही सोध्नु छ? युरिसा कहाँ गयो? यो बोल्दैन पनि।
यही छु सर।
भइसक्यो हो यो, बुझिसक्या हो?
हजुर सर।
ल, अगाडि बढ्दा हुन्छ कि यसमा कुनै बनाइदिनु पर्छ अझै?
पर्दैन सर।
ल ल, अर्कोमा जाउँ है। अब यो बाँकी सबै गरेर मलाई पठाउने। ल, यो पनि हेरौँ 6 नम्बरको। ल हेरौँ है सबैजनाले, यो पनि लास्टै सजिलो छ, म एउटा बुझाउँछु पनि, अब पढिसक्नेहरूको लागि त सजिलो हो। ल हेरौँ है पहिला यहाँ। ल सबैजनाले हेरौँ त, कतिको 6 को ए नम्बरै हेरौँ। 6 को ए नम्बरको सोल्युसन हो। अब हेरौँ त, पहिला हेरौँ त हामीलाई के के दिएको छ त। हेयरमा हेरौँ त हामीलाई के दिएको छ। Sine A is equal to कति छ त? 4/5। एन्ड अझै के दिएको छ? And sine B is equal to के छ त? 3/7। हेरौँ है यहाँ सुनौँ, हामीलाई साइन ए दिएको छ, साइन बी दिएको छ। अब हेरौँ हामीलाई निकाल्नु के भनेको छ त। लेख्ने होइन, पहिला यो बुझ्ने। हामीलाई निकाल्नु के भनेको छ? साइन ए प्लस बी हामीलाई निकाल्नु भनेछ, हो कि होइन?
हो।
हो सर।
अब हेरौँ त, साइन ए प्लस बी निकाल्नु भनेछ भने साइन ए प्लस बी को फर्मुला के हो त? Sine A into cos B plus के त?
Sine A into cos B plus cos A into sin B.
Cos A हेरौँ त, हामीसँग साइन ए छ, हामीसँग साइन ए छ, Cos be छ त?
Sin B. Yes sir. छैन।
त हेरौँ त, कस बी जहिले पनि कहाँबाट निस्किन्छ त?
साइन बीबाट।
साइन बीबाट। त्यस्तै हेरौँ त, हामीसँग कस ए छ त? यो निकाल्नको लागि कस ए छ त?
छैन। छैन सर।
त छैन त कस ए कहाँबाट आउँछ त?
साइन एबाट।
अनि हामीसँग साइन बी त छ। मैले भन्न खोजेको कुरा बुझ्यो कि बुझेन? हामीलाई जुन साइन ए प्लस बी निकाल्नु भनेछ नि, यसको लागि हामीसँग साइन ए छ, साइन बी छ, के छैन? कस बी पनि छैन, कस ए पनि छैन। त पहिला यो दुईटा हामीले के गर्नु पर्यो त?
निकाल्नु पर्यो।
निकाल्नु पर्यो। ल निकाल त केटाहरू हो, केटाहरू मात्रै होइन केटीहरू हो, तिमीहरू पनि निकाल यो। ल अब हेरौँ त यो, अब हेरौँ न, हामीलाई यो साइन ए प्लस बी निकाल्नको लागि हामीलाई जे चाहिन्छ नि पहिला त्यो निकालिहालौँ। त हामीलाई पहिला के के चाहिन्छ त? यहाँ साइन ए छ भने हामीलाई देयरफोर के त? कस ए पनि चाहिन्छ। त ल यहाँ भनौँ त एकजनाले, ल मनिषले भनौँ त, कस ए को यहाँ कस ए निकाल्नको लागि कुन फर्मुला लाउने त? कस ए कसरी आउँछ त? भनौँ है, कस ए कसरी आउँछ?
सर त्यो साइन ए को पी बाई एच गरेर अनि बी बाई एच बी निकालेर।
ओए यो 10 क्लासमा P by H B by H कतै लाउने होइन। ल भनौँ त प्रीति।
यसरी गर्दा हुँदैन सर? अँ सर।
हजुर,
यसरी गर्दा हुँदैन?
हुँदैन। यो सायद 10 क्लासमा P by H B by H कतै लाग्दैन, कुनै फर्मुलामा पनि लाउने होइन। आधा मार्क मात्रै
त्यसो भए हामी पढेको छैन।
के भन्छ है, पढे छैन रे।
हो सर, अर्को।
Sir, root under 1 minus sine square A.
ओइ साइन ए को फर्मुला के हो?
अँ।
रुट अन्डर के त? 1 माइनस कस स्क्वायर ए होइन? अनि यो कस ए को हामीले पढे छैन, रुट अन्डर 1 माइनस के त?
हो सर।
साइन स्क्वायर ए पढेको छैन यो।
Yes sir.
यो कस ए भनेको के भइहाल्छ त? रुट अन्डर
कसो भनेको 1 minus sine square A.
1 minus sine square A भनेपछि हेरौँ त, root under 1 minus sine A कति छ?
4/5 square whole square.
4/5 को होल स्क्वायर भनेपछि कति आयो त?
सर तपाईँको 25।
रुट अन्डर कति भयो? 1 माइनस के त?
16/25।
16/25। यसलाई अझै सल्भ गर्दै जाउँ है।
25 माइनस 16 इक्वल्स टु 25 बाई 25।
के भयो त यो रुटमा?
यो के भयो त?
25।
अब यो यता गयो त 25 माइनस 16 बाई के त?
16 25।
25। भनेपछि यो कति बाई कति बाँकी बस्यो?
कति बाई कति?
9 बाई 25। 9 बाई 25 कतिको स्क्वायर हो त?
यस। 3 बाई 5 को।
इक्वल टु के भयो? रुट अन्डर कति? 3 बाई 5 को हल स्क्वायर र रुट कट्यो भनेपछि 3 बाई 5 आयो।
होल स्क्वायर।
त्यस्तै अझै के निकाल्ने त?
Yes sir.
कस ए निकालेपछि अझै के निकाल्ने?
Cos Cos B.
Cos B. Cos B को के फर्मुला हुन्छ? रुट अन्डर 1 minus के त?
त्यही 1 minus
हेरौँ, यहाँ बी छ भने यहाँ पनि के त?
sine square B.
बी।
बी।
भनेपछि के भयो? रुट अन्डर 1 माइनस यो साइन स्क्वायर बी कति छ त?
3 by 7।
3 by 7 को के त? हल Square.
Whole square.
भनेपछि यो कति भयो त?
Root under 1।
यो 49 भइहाल्छ त। यो यसलाई डाइरेक्ट कति? 49 माइनस के त? 3 को स्क्वायर कति हो?
9।
9 हो।
9।
बाई के त?
49।
49।
49। भनेपछि यो के त? 40 बाई 49।
40 बाई 39।
भनेपछि यो के त? 40 भनेको कति रुट कति हो त?
20। तपाईँको
4 10 root 4 root 2 root 10 हो।
Yes sir.
40लाई कति लेख्न सकिन्छ? 40 भनेको 2 into 2 into 2 into 5 होइन?
2 root 10 हो।
2 2 2 मिल्यो, 2 आयो। त्यसलाई म 2
2 root 10।
10 by कति? 7।
सो तपाईँको
अब हेरौँ त, अब के गर्ने त? नाउ आयो है। हामीलाई के निकाल्नु पर्ने छ त? ए नम्बरमा के निकाल्नु पर्ने छ?
Sine A plus B.
Sine A plus B. Sine A plus B को फर्मुला के हो त? Sine A dot cos B plus के त?
Sine A cos B plus cos A into sine B.
Cos A dot sine B. भनेपछि हेरौँ त, साइन ए को कति आएको छ त? साइन ए कति छ? 4 by Cos B कति आएको छ?
4 by 5। Cos B sir root 2 root
2 root 10 by कति?
10 by 7 7।
7 प्लस कति? कस ए कति छ हामीसँग?
3 by 5।
3 by 5 into कति त? साइन बी कति छ?
3 by 7 3 by 7।
3 by 7। ल, यसको क्यालकुलेसन गर त। क्यालकुलेसन गर्दाखेरि यतै मैले लेखेँ माथिमा, यो 4 2 जा कति भयो? 8 root 10 by 7 पञ्चे 35 प्लस कति त?
8 root 10 35।
3 तिया 9 बाई 35।
9 3 जा 6।
भनेपछि यो 35 35 मिल्यो त एलसिएम 35 नै आयो। र यो कति भयो त?
Yes sir.
यसलाई जोड्दाखेरि 8 रुट 10 प्लस कति?
9 प्लस 3।
9। त यसलाई हामी मिलाएर लेख्यौँ भने के लेख्न सकिन्छ? 9 plus 8 root 10 by कति त?
9।
35। यसलाई केही गर्नै सकिँदैन होला जस्तो मलाई लाग्छ। यही नै यसको एन्सर होला, हेर त।
Yes sir.
सर, सबैको लागि बिन्दै बिन्दै निकाल्नु पर्छ?
अब यो निकालिसक्यो भने, ए नम्बरमा निकालिसक्यो भने बी नम्बरमा यही युज गरिदेऊ, आउने भनेको त यही हो। तर इक्जाममा त कुनै एउटा मात्रै हुन्छ र यो 2 मार्कमा सोध्यो भने यो निकाल्नुपर्छ है यो।
हो सर। हुन्छ सर।
अब हेरौँ त, अब जसको पनि भ्यालु राखेर गर्न सकिँदैन क्यालकुलेसन।
Yes sir.
ल, यसलाई सारिहालौँ अनि हामी ब्रेक लिन्छौँ 5-10 मिनट। ल, 5 नम्बरसम्म भोलि तपाईँहरू कति नम्बर हो यो? 6 नम्बरसम्म कम्प्लिट गरेर आउने है। 7मा के छ र?
हुन्छ।
यस्तै होला त। 7मा पनि यस्तै छ, 7को पनि गरेर आउने। यो सारिहालौँ त, कपी छिटो गरौँ ल।
ल सर, भयो, लिभ हान्दा हुन्छ सर?
हुन्छ। यहाँ सुनौँ है, लिभ भएर फेरि यसमै जोइन हुने, यसमै म्याथ हुन्छ। म्याथ हाम्रो 15बाट सुरु हुन्छ लेख्ने, के गर्नुपर्ने छ गर्ने है यो। ल,
सर, यसो साइडमा हट्नु न।
ल हेरौँ त, ल यहाँ सुनौँ है सबैजनाले, एकछिन हेरौँ त अनि बुझिन्छ कि। यहाँ हेरौँ, हामीले त यो साइनको त यति निकाल्यौँ नि त, हो साइनको त निकाल्यो, साइन ए प्लस बी को निकाल्यो। यसलाई गर्नुपर्ने धेरै तरिकाबाट गर्न सकिन्छ है। जस्तै हामी अब ट्यान ए माइनस बी को निकाल्न गइरहेछौँ, एफ नम्बरको हेरौँ है सबैजनाले, के त ट्यान ए माइनस बी को निकाल्न गइरहेछौँ हामी। अब हेरौँ त, हामीले यहाँ पहिला बुझौँ, ट्यान ए प्लस बी को हामी दुईटा तरिकाबाट गर्न सक्छौँ, दुईटा मात्रै होइन धेरैवटा तरिकाबाट गर्न सक्छौँ। तर हेरौँ त, यो ट्यान ए प्लस बी को हामीलाई अब निकाल्नु छ भने हामी के त यो ट्यान ए प्लस बी लाई हामी के गर्न सक्छौँ त, sine A plus B by के त कस ए, सरी माइनस छ भने sine A minus B by के त कस ए माइनस कस के त ए माइनस बी गरेर माथिको माथि फर्मुला तलको तल फर्मुला लगाएर पनि गर्न सक्छौँ। तर हेरौँ, यो ट्यान ए माइनस बी को त ट्यानमा पनि डाइरेक्ट फर्मुला छ नि, ट्यान ए माइनस के त tan B by 1 plus के छ त tan A into tan B. त यो फर्मुला लगाउनको लागि सुनौँ है, यो फर्मुला लगाउनको लागि हामीसँग भ्यालु ट्यानमा हुनुपर्छ, हामीसँग भ्यालु ट्यानमा हुनुपर्छ। तर यहाँ सुनौँ, ट्यानमा हुनुपर्छ भनेपछि हामीसँग साइनमा पनि छ, कसमा छ भने त हामी त ट्यानमा त निकाल्न सक्छौँ नि त। यसरी गर्दा पनि भयो। होइन, अब यो साइन कसमा छँदैछ त्यसलाई फेरि ट्यान किन बनाऊ भनेपछि त्यसले माथिमा साइन ए माइनस बी को लगाएर सल्भ गर्नु पर्यो, तलमा कस ए माइनस बी को लगाएर सल्भ गर्नु पर्यो, अनि त्यसपछि निकाल्नु पर्यो। भनेपछि म कसरी सिकाइदिउँ मलाई त्यो भन्नुहोस् तपाईँहरू।
ट्यानको फर्मुला हालेर।
ल ट्यानको फर्मुला हालेर है। ल एफ नम्बरमा हामीसँग के छ त, निकाल्नु पर्ने ट्यान ए माइनस बी निकाल्नु पर्ने छ हो। कतिको एफ हो? 6 को एफमा छ यो क्वेसन हाम्रो। त 6 को एफ को के त सोल्युसन हो। हेयर हेरौँ त हामीसँग छ के के त, यो ट्यान ए माइनस बी निकाल्नु पर्ने त हामीलाई त साइन ए दिएको छ। साइन ए कति दिएको छ त भनौँ त एकजनाले।
4/5।
बोलौँ है, साइन ए भनेको कति दिएको छ? 4/5। त्यस्तै हामीसँग कस ए कति दिएको छ त? सरी साइन बी दिएको होला।
साइन बी कति दिएको छ त?
3/7।
3/7। अब हेरौँ त, यो साइन ए साइन बी दिएको छ भने हामी क्वेसनमा त यति मात्रै दिएको छ त हामीले कस ए कस बी निकाल्नु पर्यो। त हामी त निकालिसकेका छौँ त्यहाँ। देयरफोर हाम्रो कस ए कति आएको छ त? 3/5 होइन र? त्यस्तै हेरौँ त, हाम्रो अर्को के त? कस ए कस बी कति आएको छ त? 2 √10/7 आएको छ। यति छ कि छैन? अब हेरौँ, यो tan A minus be निकाल्नको लागि त हामीसँग tan ए पनि हुनु पर्यो, tan be पनि हुनु पर्यो। त देयरफोर अब निकाल्ने, tan ए भनेको के हो त? साइन ए बाई के त? कस ए। भनेपछि साइन ए हामीसँग कति छ त? 4/5 बाई कति त? कस ए भनेको 3/5 होइन र? भनेपछि हेरौँ त, यो 5 यो 5 के भयो त? कट्यो। कति आयो त? 4/5 आयो। त्यस्तै हेरौँ त, अर्को के निकाल्नु पर्यो? tan b निकाल्नु पर्यो। tan b निकाल्नु पर्यो। tan b भनेको के त? साइन बी बाई के त? Cos B. Sine B हामीसँग कति छ? 3/7 बाई के त? 2 √10/7। यो 7 7 कट्यो, कति आयो त? 3/2 रुट के त? 10 आयो। क्लियर छ कि छैन यतिसम्म? अब के गर्न सकिन्छ त? नाउ अब फर्मुला लगाइदिने। tan के त? ए माइनस बी को के त? tan ए माइनस के त? tan be by के त? 1 plus tan A into tan B। यति क्लियर छ कि छैन?
सर, tan ए को त्यो मिस्टेक भएछ, 4/3 होला।
कता हो? ए सरी है, यो 4/3 लेखौँ है यहाँ, बुझौँ ल। अब हेरौँ त, त्यसपछि हेरौँ त, यो tan ए को फर्मुला, tan ए को भ्यालु कति आएको छ त? tan ए को कति छ? 4/3 माइनस के त? tan b को कति छ त? 3/2 √10 बाई कति त? 1 प्लस tan ए भनेको कति? 4/3 इन्टु के त? tan b भनेको 3/2 √10। अब यसको क्यालकुलेसन गर्न आउनु पर्यो है। त यसको क्यालकुलेसन गर्दाखेरि हाम्रो कति हुन्छ ल भनौँ त। मैले यता क्यालकुलेसनको लागि लगेँ है, मैले यसको क्यालकुलेसनको लागि यहाँ लगेँ। यहाँ लगेपछि हेरौँ त, यो तलमा त एलसिएम लिने होइन र? यसको एलसिएम लिँदाखेरि कति भयो त? 2 3 जा कति हुन्छ? एलसिएम यसको कति आउँछ? 6 √10 आउँछ। त यता कतिले इन्टु हुन्छ? 2 √10ले। त 4 2 जा कति भयो त? 8 √10 माइनस यता कति त? यता 3ले 9 भयो। मेन बाई यो हाम्रो तलमा के हुन्छ त? 1 प्लस यो पहिला कति भयो? 4 3 जा 12 बाई कति भयो? 3 2 जा 6 √10 भयो। भनेपछि हेरौँ त, यो माथिको कति? 8 √10 minus 9 by 6 √10 equal to कहाँ दिने? मेन बाईको अगाडिमा। अब हेरौँ त, यो उता गयो त कति भयो? 6 √10, 2 3 जा 6 होइन? अनि यता 8 कसरी भएको हो भनेपछि 4 2 जा 8, 6 √10। अनि कति भयो त? प्लस कति? 12 बाई 6 रुट के त? 10। अब यो कट्यो भनेपछि हामीसँग कति आयो त? 8 √10 minus 9 by कति त? 6 √10 plus 12 आयो। अब हेरौँ है, तपाईँहरूकोमा एन्सर यतिमा छ भने यति मात्रै छोड्ने। तर यहाँ म के हेरिरहेको छु भने, यहाँ सुनौँ है, यहाँ म के हेरिरहेको छु भने यो दुईटा टर्म छ र यो दुईटा टर्म रुटमा छ भने यसलाई रेसनलाइज गर्दा हामीलाई सजिलो हुन्छ जस्तो लाग्छ। त्यसैले मैले यहाँ रेसनलाइज गर्न खोजेँ। त 6 √10 minus 12 by के त? 6 √10 minus 12 भयो। अब हेरौँ, यसको हेरौँ त फर्मुला। यहाँ हेरौँ त, यो सेम छैन, सेम यो सेम छैन, त्यसैले यो गुणामा जान्छ।
सर।
त 8 root 10 minus 9 into कति हुन्छ त? 6 root 10 minus 12 by यहाँ के हुन्छ? 6 रुट 10 को होल स्क्वायर माइनस के त? 12 को होल स्क्वायर। यतिसम्म कसलाई कन्फ्युजन छ? कसैलाई छ भने भन्नुहोस्।
सर।
हजुर।
रेसनलाइज नगर्दा हुँदैन?
मैले के भने तल यसो हो कि एन्सर मिलाउनको लागि हामीले यति मात्रै छोड्दा पनि मार्क कट्दैन है। कति आयो? यति मात्रै छोड्दा पनि हुन्छ है। तर तलमा दुईटा टर्म जतिखेर हुन्छ र रुटवाला हुन्छ नि, त्यतिखेर रेसनलाइज गरिदिँदाखेरि बेस्ट हुन्छ क्या। रेसनलाइज गरिदियो भने हाम्रो एन्सर अलिक सर्ट फर्ममा जान्छ, त्यसको लागि मात्रै रेसनलाइज गर्ने हो। त यसको लागि हेरौँ त, यहाँ सुनौँ है। यसको लागि मैले के गरेँ भनेपछि अब हेरौँ त, मैले अलि यता सारेँ है। ल अब हेरौँ त, यो रेसनलाइज गर्दाखेरि यहाँ के भयो त? यसलाई मल्टिप्लाई गर्दाखेरि के भयो? 8 6 जा कति भयो त? 8 पञ्चे 40, 8 छके कति हुन्छ त यहाँ? 48। अनि रुट 10 इन्टु रुट 10 कति हुन्छ? 48 इन्टु के त? 10। अब यसले यसलाई गर्दाखेरि फेरि यसले यसलाई गर्ने, प्लस इन्टु माइनस के त? माइनस। 8 12 जा कति हुन्छ? 12 अठे कति हो? 12 अठे 96 हो, 96 रुट 10। त्यस्तै अब यो माइनस यसलाई गरौँ, 9 पञ्चे 45, 9 छक्के 54 माइनस, सरी है, यहाँ हेरौँ न, यहाँ के भयो त? माइनस कति त? 9 छक्के 54 रुट के त? 10। मल्टिप्लाई त आउँछ होला नि, यसले दुइटैलाई गरेको हो, 9ले अब दुइटैलाई गर्न, माइनस माइनस के त? प्लस, प्लस कति त? 12 नौमा कति हुन्छ?
108।
108 बाई कति भयो त? 6 को स्क्वायर कति? 36 इन्टु 10 हो।
10
माइनस कति? माइनस कति? 12 को स्क्वायर 144।
144।
ल गरौँ, यो कति भयो? 480। यो माइनस माइनस साइन माइनसकै दिने र यो दुइटैलाई जोड्ने कति भयो? 150 रुट 10 प्लस कति? 108 बाई हेरौँ त, 36 भनेको 360 माइनस 144। ल गरौँ क्यालकुलेसन, यो दुईटालाई जोडौँ त कति आयो त? 400 588, 588 माइनस के भयो? 150 रुट 10 बाई यसलाई घटाउँ कति आयो? घटाउँ
216।
216।
16।
अब हेरौँ त यहाँबाट कति एलसिएम आउँछ त? एलसिएम भनिरहेको छु, कमन आउँछ कि आउँदैन?
आउँछ सर।
कति कमन आयो यहाँबाट? 4, यसबाट 4 लिनु मिल्छ? 150बाट 3 2 लिनु मिल्छ है यहाँबाट। त 2 कमन मैले लिइदिएँ भने यहाँ के बाँकी बस्यो त? 2 9 4 हो, माइनस के त? 1 2 5, सरी है 1 2 5 होइन 75। कति भयो त हेरौँ त, कति? 75 हो।
Yes sir.
75 root 10 by कति त? यहाँ 216।
216।
यो यसलाई काटौँ, कति आयो त? 108। हाम्रो एन्सर कति हुन्छ? 294 माइनस के त? 75 रुट 10 बाई 108। एन्सर हेरौँ त बुकमा यो छ कि माथिको छ, जुन ल्याए पनि हुन्छ।
माथिको छ सर।
ल माथिको छ भने माथिकैमा राख्दा पनि भयो, नत्र मैले अघि नै भने यतिको रेसनलाइज गर्दा यति आउँछ है यसको।
त्यो रेसनलाइज नगर्दा मार्क काट्छ इक्जाममा?
काट्दैन।
सर त्यो थर्ड लाइनको फर्स्टवाला स्टेप बुझाइदिनुहोस् न फेरि।
थर्ड लाइनको फर्स्टवाला यो?
हजुर।
ल हेरौँ न, यो दुईटालाई मल्टिप्लाई गरेको, मल्टिप्लाई गर्दा के त नम्बर नम्बरसँग मल्टिप्लाई हुन्छ, रुट रुटसँग मल्टिप्लाई हुन्छ। त हेरौँ त 8 6 जा कति भयो? बोलौँ है प्रनिसा, प्रनिसा हो कि के हो, युरिसा?
हजुर सर।
यो 8 6 जा कति भयो? 48 भयो। खोइ त।
हजुर सर।
अनि हेरौँ त यो रुट 10 इन्टु रुट 10 कति हुन्छ त?
10 हुन्छ सर।
10। त यो यति इन्टु यो भयो। त्यसपछि हेरौँ त यहाँ सुनौँ है, यो दुईटा ब्राकेटवाला मल्टिप्लाई कसरी गरे हो भने यसले यसलाई पनि गर्यो, यसले यसलाई पनि गर्यो, अनि यति भयो। त्यस्तै हेरौँ यहाँ माइनस छ भने माइनस 9ले यसलाई गर्दा यति भयो र यो माइनस माइनस प्लस र 9 12 जा यति भयो। तलमा त यो 6 को स्क्वायर 36 र रुट 10 को स्क्वायर इन्टु 10, रुट 10 को स्क्वायर भनेपछि त रुट त कट्यो नि, 12 को स्क्वायर 144। अब यसकै इन्टु गरेर यति भयो, त्यसपछि प्लस माइनस गर्यो रुटवाला
96 रुट 10 कसरी आयो अरे?
कुन?
96 रुट 10।
96 15 के भन्छ यो?
हजुर।
यसले त यसलाई पनि मल्टिप्लाई गर्छ नि।
हजुर।
8ले 12 जा 96, अनि अर्को के त रुट 10 यहाँ छ, यहाँ रुट 10 छैन त रुट 10 को रुट 10 बुझेन?
बुझेको।
ल कपी गरिसक्या हो यो।
रोक्नु त्यही छु, म लेख्दैछु।
ल लेखौँ है, लेखौँ ल। ल यो लेखौँ है, यो अलि छिटो गरौँ है। के छ अरूहरूले त बुझ्यो होला नि त, के छ यो? दिप्सु, दिप्सु खाएर आइपुगे छैन जस्तो छ त।
सर त्यो 294 अझै कमन जान्छ सर, 3 कमन आउँछ होला।
तल 3ले पनि कट्छ, कट्छ है, तल 3ले पनि कट्छ है। अझै यसलाई लाँदा पनि हुन्छ। 3 9 4 2 6, अझै कट्छ है यो, अझै यसलाई लोएस्ट टर्ममा लाँदा पनि हुन्छ। हामीले 2ले काट्यौँ नि, यता 3 पनि कमन आउँछ।
सर माथि पनि 3 आइरहेको थियो त्यो टू लगाउने ठाउँमा।
त्यही हो, 3 2 जेलले गर्दा पनि हुन्छ, केही फरक। र 2 3 जा डाइरेक्ट 6 चाहिँ कमन आइरहेको छ नि त, त्यो 6 चाहिँ लिँदा पनि भयो, नत्र यहाँ अझै कमन लियो भने कति त, यहाँ हेरौँ न, 6 9 कट्छ यहाँ 3ले, 3 कमन लिँदाखेरि कति बाँकी बस्यो त अझै? 3 कति 7 जा 3 कति जा 9 जा हो, 27 28 29 24 3 8 जा माइनस कति 25 तिया रुट के त 10 बाई कति छ 108। अझै यसले यसलाई काट्छ, 3 3 जा 9 1 गयो 18, 3 6 जा हो 98 माइनस 25 रुट 10 बाई कति 36। अब त कट्दैन होला। के छ भइसक्यो हो यो? यो क्यालकुलेसनहरू बुझ्नुपर्छ है यो। ल अर्को हेरौँ है अब। ल हेरौँ यसमा अझै क्वेसनहरू के छ भने, ल यसमा हेरौँ है अझै क्वेसनहरू छ। यो बाँकी क्वेसनहरू तपाईँहरूले ट्राई गर्नु होला है। यो tan A plus B को पनि छ, यो तपाईँहरूले ट्राई गर्नु होला। ल अब हामी पुग्यो कति नम्बरमा त 7 नम्बरमा। ल हेरौँ त 7 नम्बरमा हामीलाई cos A cos B दिएको छ र के को निकाल्नु पर्ने? sin A plus B को निकाल्नु पर्ने, sin A minus B को निकाल्नु पर्ने, कस ए प्लस बी को निकाल्नु पर्ने, कस ए माइनस बी को निकाल्नु पर्ने, ट्यान ए प्लस बी को निकाल्नु पर्ने, ट्यान ए माइनस बी को निकाल्नु पर्ने। तपाईहरू मलाई के बनाएर देखाउनुस् ल, ए नम्बरकै बनाएर देखाउनुस् त सबैजनाले। साइन ए प्लस को बी को निकालेर मलाई पठाउ त सबैजना, सेम छ। लेखिन्छ सरी है, स्मल लेखिन्छ है। ट्रिगोनोमेट्रिक रेसियोको सबै लेटर स्मल लेखिन्छ। अब हेरौँ, यसलाई सिम्प्लिफाई गर्नु भनेको छ त सिम्प्लिफाई गर्नको लागि हेरौँ त साइन ए प्लस बी को फर्मुला लगाउने त के हुन्छ? Sine A dot cos B plus के त cos A dot sine B. यहाँ प्लस छ भने प्लस है। साइन ए माइनस बी को के हुन्छ? साइन ए डट के त कस बी माइनस के त cos A dot sine B. के कट्यो त? यो प्लस यो माइनस कट्यो, के बाँकी बस्यो त? Sine A dot cos B plus के त sine A dot cos B. भनेपछि के भयो दुइटैलाई जोड्दा? टु के त sine A dot cos B. बुझ्यो कि बुझेन?
बुझ्यो सर।
बुझ्यो भने डी नम्बरको बनाएर देखाऊ, यो सार्ने अनि डी नम्बरको बनाएर पठाउ त सबैजना। के छ डी नम्बरमा? सोल्युसन here के छ? Cos A plus B minus cos A minus B. ल यो गरेर देखाउनुहोस् है सबैजनाले। ल यो पनि सजिलै छ। ल हेरौँ त यहाँ हाम्रो के छ त? कस ए प्लस बी को फर्मुला के हो त? Cos A into cos B. Cos A plus B को यहाँ माइनस हुन्छ, साइन ए डट के त साइन बी। अब हेरौँ त यो माइनस छ भने माइनसै, यसको दुईटा टर्म बन्छ त्यसैले ब्राकेट दिने। Cos A minus cos B को के त cos A dot cos B plus के त sine A dot sine B. यहाँ सुनौँ है, यहाँ किन ब्राकेट दिएको हो? यो जुन माइनस छ नि, यो कस ए माइनस बी को फर्मुला लगाएपछि यो दुईटा टर्म बन्छ, दुईटा टर्म बन्छ कि त एकैपल्ट सबैको साइन चेन्ज गरिदिन आउँछ भने, आउँदैन भने एक स्टेप बढाउने। त के भयो? Cos A dot cos B minus के त sine A dot sine B minus यहाँ के हुन्छ? अब यो माइनसले त के हुन्छ त? Cos A dot cos B minus के त साइन ए डट के त साइन बी। के के कट्यो हेरौँ त, यो plus cos A cos B minus cos A cos B कट्यो त के आयो? माइनस के त sine A dot sine B, यता पनि माइनस के त sine A dot sine B. हेरौँ त यो डट डट हो, इन्टुमा छ है यो, त यो पनि सेम छ कि छैन? त सेम छ भने के हुन्छ त? माइनस टू के त sine A dot sine B. ल यो सबै अब गर्न सकिन्छ होला, एउटा गाह्रो यही थियो अनि एउटा यो पनि छ। ल बी नम्बरको पठाउ त, बी नम्बरको छिटो पठाउ त बी नम्बरको। ल ठिक छ है, अब यो दुर्गाको पनि ठिक छ। प्रनिसा के गरेको? प्रनिसा, प्रनिसाको गल्ती छ है। ए केटाहरूले एबिसी सबै बनाइसकेछ त, ट्यालेन्ट छ नि केटाहरू। ल ठिक छ है। ल अब यहाँ सुनौँ है, यो सिम्पल सिम्पल कुरा बुझ्यो भने प्रुफ that बुझ्न सजिलो हुन्छ है। ल के छ यो, क्लियर छ यो?
यस सर, क्लियर छ।
यस्तो हो कि अब ग्रुपमा पठाएपछि त अब साथीहरूले पनि हेर्छ नि त कसको के छ के छ भन्ने कुरा।
ल ल ठिक छ। ल ल रूपाको हेरौँ त एकपल्ट के छ। ल यो सानो सानो कुरा है, यो तपाईहरुलाई भन्नै पर्दैन यो बी नम्बर। ल ठिक छ है। ल यो अब तपाईहरुले यसबाट जुन बाँकीहरू छ नि त्यो तपाईहरुले कम्प्लिट गर्नु होला। ल अब आज यो लास्ट हेरौँ, यो अलि हामी मजाले बुझ्नु पनि पर्छ है, अनि गर्नु पनि पर्छ। ल ल हेरौँ त, हामी यसलाई एक एक गरी गर्दै जान्छौँ, सबैजना सँगसँगै जाउँ है, अगाडि पछाडि नहुने कोही। सोल्युसन, ल 9 को ए नम्बरमा हाम्रो प्रुभ that छ है। सोल्युसन अनि हेयर लेख्ने, त्यसपछि प्रुभ that जहाँ जहाँ हुन्छ के लेख्ने, टु प्रुभ लेख्ने। के प्रुभ गर्नुपर्ने छ त ए नम्बरमा? 9 को ए नम्बर के प्रुभ गर्नुपर्ने छ हेरौँ त। Sine A plus B dot के त sine A minus B equal to कति छ त साइन स्क्वायर ए माइनस के त साइन स्क्वायर बी छ। अब हेरौँ त यो प्रुभ द्याटमा हामी के गर्छौँ त, now LHS लिन्छौँ। एलएचएस के छ त sine A plus B into के त साइन ए माइनस बी छ। ल यो प्रुभ गरेर देखाउने सबैजना। ल ल प्रुभ गरेर पठाऊ है, मैले टाइम दिएँ 3 मिनट, समय छ तपाईहरुको 3 मिनट है। लु रेकर्डिङमा पनि हालेको थिएन। ल यो के छ, भइसकेको छ भने बी नम्बरको पठाऊ है केटाहरू। केटाहरू मात्रै होइन है, केटीहरू पनि पठाउने। के छ श्याम सुन्दर, सानु यादव भइरहेछ?
हजुर सर। Yes sir.
यो अलि छिटो गरौँ है, छिटो गरौँ, छिटो। कसले बुझेन हेरौँ है, हामीले यसलाई direct tan A plus B tan A minus B को फर्मुला लगाएर गर्दै जाँदा पनि हुन्छ, अथवा यो ट्यानलाई के त साइन र कसमा चेन्ज गरेर गर्दा पनि हुन्छ। त हामीले साइन र कसमा चेन्ज गर्यौँ। ट्यान ए प्लस बी को के त sine A plus B by cos A plus B, tan A minus B को sine A minus B by cos A minus B. अब हेरौँ न साइन ए प्लस यसको साइन ए, यो दुईटाको एलसिएम यति आयो। एलसिएम लिएपछि यताको यता इन्टु उताको उता इन्टु। अब हेरौँ त सबैजनाले सिम्पल तरिकाले हेरौँ त, सुनौँ है, यहाँ म हल्का मात्रै दिमाग लगाउँछु, सबैजना सुन्ने। अब हेरौँ त यसलाई यतिलाई ए प्लस बीलाई ए मान्ने, यसलाई बी मान्ने, त sine A into cos B यो के छ त साइन यतिलाई ए मान्ने, यतिलाई के मान्ने बी मान्ने, sine A into cos B plus के त हेरौँ त कस ए, यो cos A into sine B छ कि छैन? भनेपछि यो के को फर्मुला हो त माथिमा? हेरौँ त माथिमा के को फर्मुला हो त? माथिमा जुन छ साइन ए कति छ? A plus B plus B कति छ? ए minus be by के भइहाल्छ त?
A minus
यो कस ए प्लस बी को के हुन्छ त? Cos A into cos B यहाँ गऱ्यौ नि, यहाँ सेम होइन र? Cos A into cos B minus के त? Sine A into sine B cos A plus B को, अनि कस ए माइनस बी को के त? Cos A into cos B plus के त? Sine A into sine A into sine B. के छ भनौँ त? अब माथिमा हेरौँ, यो बी र बी कट्यो, बी र बी कट्यो भने के भयो? Sine A plus A, sine के भयो त? टु ए बाई माथिको आइसक्यो। अब हेरौँ त, यसलाई ए मान्ने, यसलाई बी मान्ने, यसलाई ए मान्ने, यसलाई बी मान्ने, A minus B times A plus B के फर्मुला हो त? A square minus B square. त ए स्क्वायर भनेपछि यो कस स्क्वायर ए डट के भइहाल्छ? कस स्क्वायर बी माइनस के त? साइन स्क्वायर ए डट के भइहाल्छ? Sine square B. अब हेरौँ त, हामीलाई प्रुभ गर्नुपर्नेमा हेरौँ है, हाम्रो के छ त? सुरुमा कस ए छ, उतापट्टि साइन बी छ, त जे छ त्यसलाई राख्ने, अर्कोलाई चेन्ज गरिदिने। यता कस ए छ, यसमा कस ए चाहिन्छ त कसलाई चेन्ज गर्ने बोलौँ न। हेरौँ न, हाम्रो प्रुभ गर्दाखेरि जहिले पनि आरएचएस लाई हेरेर प्रुभ गर्ने। हाम्रो प्रुफमा के छ? कस स्क्वायर ए माइनस के त? साइन स्क्वायर बी छ। त कस स्क्वायर बी ए छ भनेपछि यो कस स्क्वायर ए लाई नचलाउने, कस स्क्वायर ए कसलाई जे छैन त्यसलाई चलाइदिने। कस स्क्वायर बी भनेको के हो त? 1 माइनस के त? साइन स्क्वायर बी हो। यो माइनसको माइनस, यता के चाहियो हामीलाई? सुनौँ, यता साइन स्क्वायर बी चाहियो तर यता साइन स्क्वायर ए छ। सुनौँ है, यता साइन स्क्वायर बी चाहियो तर यता साइन स्क्वायर ए पनि छ, साइन स्क्वायर बी पनि छ। त साइन स्क्वायर बी चाहियो भने साइन स्क्वायर बी लाई केही नगर्ने, यो साइन स्क्वायर ए लाई के गरिदिने? चेन्ज गरिदिने। त साइन स्क्वायर ए लाई चेन्ज गरेपछि यहाँ यो साइन स्क्वायर बी त यहाँ बस्छ, साइन स्क्वायर बी, अनि यहाँ के त? 1, साइन स्क्वायर ए भनेको 1 माइनस के त? कस स्क्वायर ए। यो सबै डिराइभ्ड फर्मुलाहरू हो, 9 क्लासको फर्मुलाहरू हो लगाएको। माथिमा के त? साइन टु ए बाई के त? यसले इन्टु गरौँ, कस स्क्वायर ए माइनस के त? कस स्क्वायर ए डट के भयो? साइन स्क्वायर बी माइनस के त? Sine square B minus minus plus के त? अब प्लस गर्दाखेरि ए वालालाई सुरुमा राखिदिउँ, इन्टु गर्दाखेरि कस स्क्वायर ए डट के त? साइन स्क्वायर बी। यो र यो कट्यो, बाँकी के बस्यो त? साइन टु ए बाई तलमा के बाँकी बस्यो? कस स्क्वायर ए माइनस के त? Sine square B equal to के त? आरएचएस प्रुभड। प्र्याक्टिस गर्नुपर्छ है, यो प्रुभ द्याटहरू आउँछ एसईमा। के छ यो? प्रीति महतो छ कि छैन? प्रीति?
Yes sir.
बुझ्यो?
यस सर, बुझे।
अरू अरू को छ यहाँ? कसले बुझेन, के बुझेन भनौँ है।
सर, त्यो थर्ड स्टेपबाट फेरि एकचोटि बुझाइदिनु न।
फर्स्ट स्टेप, सेकेन्ड स्टेप यहाँबाट हो?
हजुर।
यो कसरी आयो बुझ्यो यो?
त्यही बुझिन।
यो थर्ड स्टेप बुझेन?
हजुर।
मैले के भने, यतिलाई ए मान, यतिलाई ए मान है, यतिलाई ए मान, यतिलाई बी मान, र यो साइन ए प्लस बी को फर्मुला के त? Sine A dot cos B plus cos A, cos A यता गइहाल्यो, डट साइन बी मिलाएर त लेख्न सकिँदैन। त जतिखेर हेरौँ न, यो ए प्लस बी छ, ए माइनस बी छ, यहाँ के छ? ए माइनस बी छ, ए प्लस बी छ। त हामीले के दिमाग लगायो कि साइन यो ए, साइन ए डट के त? कस बी प्लस के त? कस ए। हेरौँ न, यो प्लस यहाँ साइन एमा प्लस छ त यता कस ए प्लस यो हुन्छ, यहाँ कस माइनस छ भने यहाँ साइन माइनस हुन्छ।
त भनेपछि यो जुन माथिमा छ नि, यो के को फर्मुला हो त? साइन ए प्लस बी को फर्मुला होइन यो?
हजुर।
बुझ्यो अब?
अँ, बुझेँ।
अब त्यही गरेको हेरौँ न, यो बी बी कट्यो हो त। यो दिमागमा आइरहेको हुँदैन है धेरैजनालाई, यो दिमागमा यो के हो भने दिमागमा आउँदैन। त हामी पढ्छौँ किन त? हाम्रो दिमागलाई सार्प बनाउनको लागि होइन त? यसरी नै सार्प बनाउने। यो यसरी हो, यो जे छ यहाँ यसको माइनस छ, फेरि यो जे छ यहाँ यसको माइनस छ। त यो साइन ए प्लस बी को फर्मुला हो। त साइन ए कति त? ए को नाम यो पुरै ए भइहाल्छ, यो पुरै बी भइहाल्छ। लगाउन formula, sine A into cos B plus के त? कस ए। ए यो वाला त cos A into sine B। अब त्यसपछि तलको त बुझ्यो होला कि के छ भनौँ त?
बुझेँ सर।
ल यसलाई सारौँ, अलि छिटो सारौँ। अब यो इन्टुमा छ है, यो इन्टुमा छ, यो झन् सजिलो भइगयो। इन्टुमा छ भने के भइहाल्छ? माथिमा साइन ए इन्टुमा छ, यो झन् सजिलो भइहाल्छ। यो सारो त छिटो म बुझाइदिन्छु कि डी नम्बरको गर्न सकिन्छ कि सकिँदैन सुरज?
सकिन्छ सर।
सकिन्छ है। यो यसमा एलसिएम लिनु पर्ने छ, त्यसमा एलसिएम लिनै पर्दैन, इन्टुमा छ त्यो। त माथिमा के भइहाल्छ? Sine A into sine A plus B into sine A minus B, जुन ए नम्बरमा गर्यो त्यो। तलमा के भइहाल्छ? Cos A plus B into cos A minus B, जुन बी नम्बरमा गर्यो त्यो। के छ खुसबु? खुसबु छैन?
सर।
हजुर हजुर।
यो राइट साइडको फेरि एकचोटि भन्नु त।
ए यो
हजुर।
ओ यो हेर त कान्छा, यो साइन के त? ए प्लस बी, यतिलाई ए मान्ने र यतिलाई बी मान्ने, यसको फर्मुला लगाउ त के हुन्छ? यसको फर्मुला के हुन्छ? साइन ए यहाँ छ कि छैन हेर त, डट कस बी छ कि छैन, प्लस यो प्लस छ भने प्लस कस ए, त कस अनि A dot sine B, sine B. त यो भनेको यसको फर्मुलामा छ कि छैन?
छ।
बुझेन?
बुझ्यो।
के बुझेन भन न, केही कन्फ्युजन छ भने सोधिहाल्ने। जस्तै यहाँ हल्का के कन्फ्युजन छ भने यो यतापट्टि हुनु पर्यो, यो उतापट्टि हुनु पर्यो, तर मल्टिप्लाईमा ए इन्टु बी लेख, बी इन्टु ए लेख, कुरा एउटै होइन। ल सारिसक्या हो यो। के छ सत्यम? सत्यम।
हजुर सर।
बुझिसक्या हो?
बुझेँ सर।
ल यो हटाउँदा हुन्छ?
हुन्छ सर, हुन्छ।
ल अब एउटा गरिहालौँ है यी नम्बरको, अनि हामी आज यो सकिन्छ। यो मेटे है मैले यो। ल अब हेरौँ त, यो डी को गर्न सकिन्छ है, सबैजना गरेर पिडिएफ बनाएर पठाउने मलाई। टाइम अब भोलि नै पठाउनु पर्छ भन्ने छैन, टाइम भ्याएको बेला गरिहाल्ने। तर अब हेरौँ त यो, अब यहाँ सुनौँ, यो गर्न सकिन्छ डी नम्बरको?
Yes sir.
सकिन्छ है। डी नम्बरमा के हुन्छ हेरौँ त, के छ? Tan A plus B dot के छ? Tan A minus B. त यो के भइहाल्छ त? Sine A plus B by cos A plus B, अनि यहाँ इन्टु छ, अर्को माथिमा हुन्छ tan A minus, sorry है, sine A minus B by के त?
Sine B by cos A plus B. Sine by cos A A minus B.
Cos A minus B. त यो कति भइहाल्छ? यो कति भइहाल्छ? Sine A plus B dot के त?
Sin A
Sine A minus B. यता के त? Cos A plus B dot के त? Cos A minus B.
हेरौँ त, यो जुन माथिको छ नि, यो ए नम्बरमा सेम छ कि छैन?
Yes sir.
अब हेरौँ, अर्को हेरौँ त, जुन यो छ नि तलको, यो सेम बी नम्बरमा छ कि छैन?
Yes sir.
भइगयो त। अब हेरौँ है, अब जस्तै यो हेरौँ, यहाँ हाम्रो cos square B minus cos square, यहाँ साइन स्क्वायर ए आएको छ, तर यसलाई के यहाँ सुनौँ त, तर यहाँ के छ त? Cos square A minus sine square B. त यस्तो केसमा के गरिदिने भनेपछि यो यति आउँछ नि त, कस स्क्वायर बी भनेको 1 minus sine square A minus cos sine square A भनेको 1 माइनस कस स्क्वायर ए, अनि यताउता गरिदिने, सक्यो। ल, यो सकिन्छ है, यो तपाईँहरूले ट्राई गर्नु होला। गर्ने है, अहिलेदेखि नै मेहनत गरेर पढ्ने, नत्र धेरै गाह्रो हुन्छ। ल, ई नम्बरको हेरौँ है। ल, ई नम्बरको त सजिलो छ। 9 को ई नम्बरको सोल्युसन here के छ त? टु प्रुभ हो। यो त हामीले गरेका थियो, ट्यानको हामीले गरेका थियो नि त। Cot A into cot B minus 1 by के छ त? Cot B plus cot A, होइन र? नाउ हामीले के लिने त? एलएचएस के छ त? Cot A plus B. Cot A plus B भनेको के हो त? Cos A plus B by के त? साइन के हो? ए प्लस बी हो। बोलौँ है, कस ए प्लस बी को फर्मुला के हो त? बोलौँ है, कस ए प्लस बी के हो formula?
Cos A into cos B minus sin A into sin B.
Cos A into cos B minus होला है, माइनस के त?
Sin A into sin B.
minus Sin A into sin B By कति?
Sin B.
Sin A
Into cos B plus Cos A into sin
cos B plus के त? A into sin B. अब हेरौँ त, यति लेखिसकेपछि हामीले हल्का ध्यान दिनुपर्छ है, हल्का हामीले के गर्नुपर्छ त? ध्यान दिनुपर्छ। ध्यान केमा दिनुपर्छ त? हेरौँ। हेरौँ त, यहाँ हेरौँ, हामीलाई के प्रुभ गर्नु छ? Cot A dot cot B minus 1। सबैजना हेरौँ त, cot A dot के त? Cot B minus 1 prove गर्नु छ भनेपछि यता cot A dot cot B हुनु पर्यो, यता के हुनु पर्यो? यो sine A dot sine B को ठाउँमा कति हुनु पर्यो त? भनौँ, बोलौँ, हेरौँ न, यो sine A dot sine B को ठाउँमा कति हुनु पर्यो?
Cot A plus cot B.
ओए, तिमीलाई म अहिले साइन्टिस्ट बनाउँछु है फेरि। हेरौँ त, यो sine A dot sine B मा यहाँ के हुनु पर्यो? हेरौँ त, cot A plus cot B हुनु। यो sine A dot sine B लाई 1 बनाउनु पर्यो भने यसलाई कतिले डिभाइड गर्ने त?
Sin A into cos B, sin B.
के छ? 1 बनाउनु छ। हेरौँ न, कहाँ 1 बनाउनु छ? यहाँ। त यहाँ के छ त? त्यतिले भाग गरिदिने। नाउ के? Dividing the numerator and के त?
Denominator.
Denominator by के त? Sin A dot
Sin A in sin B.
Sin B. Then हेरौँ त, यतिले डिभाइड गरेपछि के हुन्छ? यो पुरैलाई, माथिको पनि पुरैलाई हुन्छ, तलको पनि पुरैलाई हुन्छ। त के त? Cos A dot cos B minus के त? Sin A dot sin B by यतिलाई कसले डिभाइड गर्ने? Sin A dot sin B by कति त? बाई के छ हेरौँ त, cos A dot cos B plus के त? Cos A dot cos B, sorry है, कस ए डट के हो? साइन बी छ त। कस ए डट के त?
Sine B by कतिले डिभाइड गरिरहेछौँ हामी? Sine A dot sine B. हामीले डिभाइड गर्दाखेरि माथिकोलाई पनि डिभाइड गर्ने, तलकोलाई पनि डिभाइड गर्ने र मेन बाई हाम्रो यो हो। अब हेरौँ, माथिमा दुईटा टर्म छ र यसले डिभाइड गर्दाखेरि यो यसको लागि पनि हो, उसको लागि पनि हो। अब सेपरेट गरिदिने, cos A dot cos B by के भइहाल्छ? Sine A dot sine B minus के त? Sine A dot sine B by के त? Sine A dot sine B. Separate गरेको है हामीले। त्यस्तैहरू मेन बाई हाम्रो यो छ, यहाँ पनि के हुन्छ त? यहाँ पनि सेपरेट हुन्छ, cos A dot cos B by के त? Sine A dot sine B into के त? इन्टु छ प्लस प्लस के त यता? Cos A dot sine B by के त? Sine A dot sine B. अब हेरौँ त, यहाँ यो पुरै कट्यो कि कटेन? पुरै कट्यो कि कटेन? अब हेरौँ त, यहाँ त केही कटेन। यो यसमा हेरौँ है, यसमा हेरौँ त, यसमा हेरौँ त, यसमा केही कट्यो त? हेरौँ त, यसमा केही कट्यो त? यसमा
छैन सर।
कटेन। कटेन भने के हुन्छ? Cos A by sine A के को फर्मुला हो? Cot A dot cos B by sine B के को हो त?
Cot A Cot B.
Cot B. यहाँ माइनस को माइनस सबै कट्यो त 1 बाई तल हेरौँ, यहाँ के के कट्यो त?
Minus. छैन कट्यो।
ए हामीले यहाँ के को फर्मुला, ए सरी, यहाँ हामीले फर्मुलै गल्ती लाछ। Sine A dot cos B छ त, यहाँ sine A dot cos B छ है। यहाँ के छ? Sine A dot cos B छ, sine A dot cos B छ, sine A dot cos B छ। त यहाँ के कट्यो त? के कट्यो भटौँ?
Sine A sine A sine A
sine A sine A कट्यो। यतापट्टि के कट्यो? साइन बी साइन बी कट्यो। बाँकी के बस्यो? Cos B by sine B के को फर्मुला हो त? Cot B.
B.
Plus को plus cos A by sine A के को फर्मुला हो त? Cot A equal to के त?
Cot A. RHS
RHS proved. ल कम्प्लिट गरौँ यसलाई। ल ठ्याक्कै टाइममै सकियो त हाम्रो। ल हामी 9 नम्बरसम्म पढ्यो। तपाईँहरूले 9 नम्बरसम्म बनाएर कपीमा, त्यही म्याथ कपीमै बनाउने है, र यसलाई पिडिएफ बनाउने क्याम स्क्यानरबाट, र पिडिएफ बनाएर ओपिटी को ग्रुपमा सेन्ड गर्ने। जसले पठाउँछ त्यसको म चेक गरिदिन्छु, बोर्डमै चेक हुन्छ, यहाँ लाइभ चेकिङ हुन्छ। अब कोही एकजना मलाई 9 नम्बरसम्म बनाएर देखाऊ, अनि म कसरी चेक गरिदिन्छु, भोलि हेरिन्छ सबै कुरा।
पिडिएफ कसरी बनाउँछ सर?
क्याम स्क्यानर डाउनलोड गर्ने एप आउँछ कि पिडिएफ बनाउने, अनि त्योमा पहिला फोटो खिच्ने सबै मजाले, अनि यताउता भए पनि क्याम स्क्यानरले आफै मिलाइदिन्छ, अनि त्यसलाई रोटेटहरू गरिन्छ सबै कुरा। बरु एक दिन म यो सिकाइदिन्छु।
हुन्छ सर।
ल यो सारौँ छिट भयो।
भयो सर।
ल यो 9 नम्बरसम्म सबै कम्प्लिट गरेर पिडिएफ बनाएर पठाउने। कतिजना छैन त आज? छैन त के छ युरिसा बुझेको हो?
हजुर सर, बुझेको।
त्यो प्र्याक्टिस गर्दै जानुपर्छ है, नत्र पढेको कुराहरू पनि बिर्सिन्छ। त्यो प्र्याक्टिस गर्ने, फ्री भएको बेला यो रेकर्डेड भिडियोहरू हेर्ने, नत्र यो 9मा केही पढेको छैन, 10मा पुरै गाह्रो हुन्छ यो। अहिले त हाम्रो स्टार्टिङ मात्रै हो। ल आज 9 नम्बरसम्म पढ्यो, अब भोलि हामी यसलाई नै निरन्तरता दिन्छौँ है। ल आज यति नै राखौँ त।
हुन्छ सर।
ल ल सबैजनालाई गुड नाइट है, भोलि फेरि भेटौँला।
Good night sir.